आदरणीय दर्शकवृन्द नमस्कार। नेपालको सेयर बजारमा जिरोबाट सुरु गरेर हिरो भएकाहरू थुप्रै छन्। ती नामहरू मध्ये शीर्ष पंक्तिमा आउने नाम हो अतीत लाल श्रेष्ठ। सङ्घर्षको पृष्ठभूमिबाट आउनुभएका अतीत लाल श्रेष्ठ आज जुन स्थानमा हुनुहुन्छ त्यो धेरैका लागि निकै प्रेरणादायी पनि छ। स्वेता श्रेष्ठ उहाँकी धर्मपत्नी। अतीत लाल श्रेष्ठकै शब्दमा स्वेता श्रेष्ठको ठुलो भूमिका छ आजको स्थानमा अतीत लाल श्रेष्ठ आइपुग्नुमा। यो सुन्दर जोडी, यो जोडीको अहिलेसम्मको यात्रा, सेयर बजारका उतार चढावको बीचमा यो जोडीको सम्बन्ध र वास्तवमा एउटा सुन्दर घर बनाउन चाहिँ के गर्नुपर्छ त? अहिलेको सबैभन्दा ठुलो समस्या, बच्चाहरूले कुरा बुझ्दैनन्। स्क्रिनमा, मोबाइलमा, ल्यापटपमा, कम्प्युटरमा धेरै समय बिताउँछन्, बाबुआमाको कुरा सुन्दैनन्। जुन किसिमको सङ्घर्ष मेहनत गरेर बाबुआमा यहाँसम्म आइपुगेका छन् त्यो कुरालाई बुझ्दैनन् बच्चाहरूले। कसरी बुझाउने त? त्यसको पनि एउटा राम्रो इक्जाम्पल उहाँहरूले सेट गर्नुभएको छ। त्यो विषयमा पनि आज हामी कुराकानी गर्छौँ। एकदमै मजेदार कुराकानी हुनेछ। स्वेता श्रेष्ठ र अतीत लाल श्रेष्ठ सेयर जोडीको यो दोस्रो एपिसोडमा एउटा मजेदार गेम पनि खेलाउँछौँ यो कार्यक्रमको दौरानमा हामी उहाँहरूलाई। र चुकुल, जसले तपाईँलाई राइट डिसिजनहरू लिन, बाई सेलको राइट डिसिजन लिनको लागि सहयोग गर्छ। चुकुल तपाईँको नाफालाई बढाउने प्रफिट अप्टिमाइजर एउटा एप्लिकेसन, एउटा एप हो, एउटा सफ्टवेयर हो। त्यसले चाहिँ एउटा ब्युटिफुल गिफ्ट ह्याम्परको पनि व्यवस्था गरेको छ यो खेलमा जित्नेलाई। आउनुहोस् लागौँ सेयर जोडीको यो दोस्रो एपिसोडतर्फ। Supported by Chukul, Algo Based Profit Optimizer, Asian Capital Limited, Financial Future Together, Unique Tailors, Dilli Bazaar, Kathmandu. Shirting सुटिङका लागि सम्झिनै पर्ने नाम। नमस्कार यहाँहरू दुवैजनालाई।
नमस्ते।
फर्स्ट मिटिङ चाहिँ एकचोटि सम्झ्यो तपाईँहरूको पहिलो भेटघाट होइन, मैले बुझेअनुसार है, जुन हाम्रो दाइसँग कन्भर्सेसन भइरहँदाखेरि तपाईँहरूको लभ म्यारिज नै हो होइन, मैले अहिलेसम्म थाहा पाएको चाहिँ यो पहिलो भेटघाट चाहिँ कस्तो थियो, कहाँ भेट्नु भएको थियो? त्यो फर्स्ट भेटघाट त पक्कै पनि याद छ हजुरलाई?
एकदमै याद छ।
हजुर।
त्यो त बिर्सिन सक्ने कुरै भएन नि है।
हजुर।
खास अब भन्नुपर्दाखेरि चाहिँ हाम्रो यो लभ कसरी स्टार्ट भयो, हाम्रो यो अफेयर भन्ने कि के भन्ने, कसरी स्टार्ट भयो भनेर अहिलेसम्म कसैलाई पनि थाहा छैन कि।
हजुर हजुर, फर्स्ट टाइम आउँदैछ बाहिर।
हजुर। हजुर। यस्तै कुन इयर्स थियो बाई the way? 2000
First time चाहिँ 2001-2 त्यस्तो होला।
2001-2 होला है। हजुर, 2001-2तिर चाहिँ कस्तो, म ब्याचलर्सको लास्ट इयरमा थिएँ। अनि एक्चुअली मेरो घर चाहिँ हेटौँडा।
ए हजुर हजुर।
हजुर, अनि म चाहिँ यहाँ ब्याचलर्स पढ्न आएको थिएँ होइन। अनि पढिरहेको पनि म कम्प्युटर रिलेटेड नै थिएँ कि। अनि त्यतिखेर कम्प्युटर भन्ने घरमा हुँदैन नि है, हस्टेलमा बसेर पढिरहेको।
हजुर।
अनि अब त्यहाँ केही थिएन, अनि हामी चाहिँ साइबरमा भन्ने जान्थ्यौँ कि, घन्टाको 25 रुपियाँ तिरेर।
हजुर हजुर।
अनि त्यसरी जाने हस्टेलमा चाहिँ केटीहरूले च्याट फ्रेन्ड बनाउने, च्याट फ्रेन्ड बनाउने, च्याट फ्रेन्ड बनाउँथे यताउता भन्ने कुरा गर्थ्यो कि।
ए हजुर।
अनि मलाई चाहिँ खासै त्यस्तोमा इन्ट्रेस्ट पनि थिएन होइन। तर कस्तो भयो भने एकचोटि म के प्रिन्ट निकाल्नलाई भनेर साइबरमा गएको थिएँ कि। जाने बेलामा त्यो ठ्याक्कै कम्प्युटरमा बसेको एकजनाले यतिकै छोडेर गएको रहेछ कि। त्यतिखेर च्याट रुम भन्ने हुन्छ नि एउटा, nepalchat.com something यस्तै के थियो कि,
यो अहिलेको जस्तो मेसेन्जरहरू जस्तै टाइपको समथिङ
त्यस्तै के एउटा थियो होइन, मर्कन्टाइलको थियो होइन एउटा।
ए हजुर।
अनि त्यो छोडेर गएको थियो, अनि त्यहाँ पनि लगइन गर्नुपर्ने थियो कि। अनि त्यो फर्स्टमै अब त्यो छोडेर गएको भएर मैले के रहेछ म पनि एकचोटि हेरौँ अनि त्यतिखेर चाहिँ क्युरियस भएर मैले चाहिँ हेरेँ कि। अनि हेर्दा ठ्याक्कै उहाँ आउनुभयो, थियो नामहरू टन्नै, अनि हाई भनेर आउनुभयो कि।
ए हजुर हजुर। ओके।
अब उहाँ कहाँबाट के कसरी अनलाइन आउनुभयो मलाई थाहा छैन होइन। अनि अनलाइन आउनुभयो, अनि हाई भन्ने कुरा गऱ्यो। अनि त्यतिकै अब कहाँ बस्छ के होइन यताउता भयो। अनि त्यतिकै हाम्रो कुरा सक्यो कि त्यतिखेर। अनि एकचोटि उहाँले चाहिँ त्यतिखेर हटमेल भन्ने थियो होइन, हटमेलमा एमएसएन मेसेन्जर, अनि त्यसमा कुरा गरौँ भन्ने हुन्छ भनेर मैले त्यो आइडी एउटा दिएर छोडिरहेको थिएँ होइन।
ए हजुर हजुर।
अनि त्यसपछि फेरि एक हप्ता 10 दिन ढिलै भइसकेको थियो। अनि त्यसपछि अनि हामी त्यहाँ गएर अनि म फेरि कुरा गर्ने बेलामा ट्याङ्ग अनलाइन आउनुभयो कि, साइबर जाने बेलामा अनलाइन आउनुभयो। जतिखेर गएँ त्यतिखेर अनलाइन आउनुहुन्थ्यो कि उहाँ फेरि।
के दाइ त्यो टाइम ठ्याक्कै याद भएर बसिरहेको थियो क्या, कि कोइन्सिडेन्स मात्रै हो?
त्यस्तो त होइन खास।
मेरो होइन, त्यो म त 1999देखि नै आइटीमा इन्डस्ट्रीमा हो नि त। हामी त अनलाइन त्यति बेलामा पनि जहिले पनि अनलाइनै बस्ने, अनलाइनै काम हो।
हजुर।
मेरो त काम नै कस्तो हुन्छ, मेरो उता युएसको कामहरू सबै यता नेपालमा लिएर आएर सबैजनालाई काम गराउने त्यो थियो नि त। म त अनलाइन जहिले पनि भइरहने हुन्थ्यो नि त 12 घन्टै।
अनि उहाँलाई अनलाइन ठ्याक्कै देख्ने बित्तिकै टेक्स्ट गरिहाल्ने हो।
अनि अनलाइन उसले श्वेताले के गरेको थियो भने मलाई उसको मेसेन्जर आइडी दिएको थियो त्यति बेला।
हजुर।
एकचोटि वान टाइम भेट, कोइन्सिडेन्सको पनि महा लेभलको कोइन्सिडेन्स कि एकचोटि ऊ च्याटमा आएको, मलाई उसले मेसेन्जरको आइडी दिएको, अनि मैले त्यो मेसेन्जरको आइडी सेभ गरेर आएको।
हजुर
मेरो विचारमा कहाँ हप्ता 10 दिन कति भयो होला एकचोटि कुरा भइसकेपछि, अनि 15 दिन 20 दिनमा आउने बेला त्यो उसले साइन इन गर्ने बेलामा त टङ्ग गरेर आउँछ नि त, त्यति
त्यस्तै हुन्थ्यो होला।
हजुर हजुर।
बेलामा हाई, एकदम क्याजुअल, एकदम क्याजुअल च्याट रिलेसनसिप, हाई हेलो मात्रै।
त्यसरी हाम्रो 6 मन्थ्स बितिसकेको थियो कि, हाई हेलो सकियो कि।
हाई हेलो मात्रै 6 महिना बित्यो हाई हेलोमा।
6 महिना बित्यो होइन। अनि त्यसपछि अनि अब कुरा गरौँ नि त एकचोटि भन्ने भयो। अनि हस्टेलमा चाहिँ अब त्यतिखेर मोबाइल भन्ने थिएन होइन।
हजुर।
अनि हस्टेलमा चाहिँ एउटा फोन हुन्थ्यो कि, जुन चाहिँ बेलुका तपाईँको 6 बजेपछि सबैजना लाइनमा बस्ने कि, त्यहाँ घरको फोन आउने, त्यो सबैको लागि फोनको लागि भनेर लाइन बस्ने हुन्थ्यो।
फोन गर्नलाई। हजुर।
अनि उहाँले गर्नुभयो, त्यसपछि मैले नम्बर दिएको थिएँ, अनि उहाँले हस्टेलमा फोन गर्नुहुन्थ्यो कि, गर्दाखेरि अनि 15 मिनट 10 मिनट त्यति कुरा गऱ्यो, अनि फोन राख्यो कि।
ए हजुर हजुर।
त्यसरी फेरि अर्को 2 महिना गयो हाम्रो है। मैले उहाँलाई पनि देखेको छैन, उहाँले मलाई पनि देखेको छैन, फोटो देखाउने यताउता केही छैन। अब फेसबुक भन्ने त इन्स्टा भन्ने त हुँदै हुँदैन त्यो टाइममा त होइन।
धेरै पछि आयो होइन त्यो त। हजुर।
अनि त्यसपछि एकचोटि मैले त्यो पनि मेरो साथी उता अस्ट्रेलियामा बस्थ्यो, अनि उसलाई पठाउँछु भनेर मैले ठ्याक्क फोटो लगाएर स्क्यान गरिरहेको थिएँ होइन। स्क्यान गर्दा उहाँले पनि फोटो पठाउन भन्नुभयो कि, अब त्यो पनि कोइन्सिडेन्स भन्ने के भन्ने है, ल त नि अगाडि छ होइन, म पठाइदिन्छु भनेर पठाएँ कि।
हजुर।
अनि पठाएपछि चाहिँ उहाँलाई अब देख्ने बित्तिकै अब लभ एट फर्स्ट साइट भन्नु पर्ला उहाँलाई।
देख्ने बित्तिकै मन पऱ्यो दाइ, फोटो हेर्ने बित्तिकै मन पऱ्यो।
यस्तो हो, मलाई सबभन्दा उसको त्यति बेला पनि अहिले पनि उसलाई एकदम मनपर्ने भनेको के भने फोनमा उसको साउन्ड थियो नि, त्यो साउन्ड एकदमै मन परेको थियो मलाई।
हजुर।
उसको मिठो साउन्ड एकदमै मन परेको थियो।
कस्तो मिठो छ आवाज भाउजूको है।
Thank you.
हजुर।
र अहिले ऊ बोल्ने र फोनमा कुरा गर्ने बेला साउन्डै अर्कै डिफ्रेन्ट फिल हुन्छ कि अहिले पनि टाइम टाइममा फोन गर्न मन लाग्छ कि।
त्यो आवाज सुन्नलाई।
पहिलेदेखि नै एकदमै म उसको साउन्डको फ्यान, मलाई एकदमै मिठो स्वर लाग्थ्यो।
हजुर।
अनि मान्छे पनि राम्रै, अब भनौँ न आफ्नो अजम्सन होइन, राम्रै छ भन्ने खालको हिसाबको अजम्सन थियो होइन।
हजुर।
साँच्चैकै सोलमेट नै पाइयो कोइन्सिडेन्टली, एकदमै कोइन्सिडेन्स।
कोइन्सिडेन्टली है। भनेपछि यो जुन कोइन्सिडेन्स भन्ने चिज, त्यसपछि लभ एट फर्स्ट साइट भन्ने चिज चाहिँ हो, पक्का छ यो कुरा भन्ने कुरा चाहिँ तपाईँहरूको जोडीबाट यो कुरा प्रुभ भयो, प्रुभ हुन्छ होइन त?
होइन, यस्तो लभ एट फर्स्ट साइट नै होइन, हामी त अब कुरा गर्दै बस्यौँ होइन, कुरा गर्दा
होइन, फोटो ठ्याक्कै देख्ने बित्तिकै मन पऱ्यो नि त।
होइन, फोटो देख्ने बित्तिकै भेटौँ भन्ने चाहिँ भयो त्यसपछि।
फोटो देखेर मनपर्ने भन्दा पनि भेटौँ मात्रै भन्ने खालको हो, जस ठिकै छ भन्ने खालको भएको थियो होइन।
हजुर।
तर कुरा कि हाम्रो जुन चाहिँ एउटा ट्युनअप चाहिँ ऊ जस्तो भए पनि ट्युनअप मिलेको हो कि त्यो भाइब्स एकदम राम्रो, एकदम पोजिटिभ भाइब्स थियो।
हजुर। भाइब्स जे होस्, भाइब्स मिल्यो है। हजुर हजुर। त्यसपछि त्यही त, यसमा केही छ भाउजू थप्नुपर्ने कुरा केही छन्?
हजुर, अनि त्यसपछि चाहिँ अनि अब हामी भेटौँ, अब धेरै भयो होइन कुरा गरेर आएको, एकचोटि भेटौँ भन्नुभयो क्या उहाँले।
हजुर।
अनि त्यसपछि अनि हामी त्यहीँ उहाँ कहाँ जमल होइन त, जमलको कुन मिराज रेस्टुरेन्ट भन्ने थियो कि एउटा,
जमलमा मिराज क्याफे।
हजुर हजुर।
अहिले छैन त्यहाँ अहिले होइन। अनि हामी त्यहाँ भेटेको। अनि फर्स्ट टाइम अनि भेट्ने बेलामा अनि कसरी चिन्ने त होइन, मैले त उहाँको फोटो देखेको थिएन होइन, उहाँले त फोटो पठाउनु भएको थिएन।
हजुर।
अनि पछि कसरी चिन्ने त भन्दाखेरि म गोरो छु अग्लो छु भन्नुभएको थियो कि, त्यतिखेर दुब्लो पनि हुनुहुन्थ्यो है अब यङ टाइममा होइन।
ए हजुर हजुर।
अनि त्यसपछि अनि ठ्याक्कै अनि म कुरेर बसेँ, अनि जमलको चोकबाट हेरिरहेको थिएँ कि कमलाक्षीतिरबाट आउँछु, उहाँ त्यतिखेर कमलाक्षीमा बस्नुहुन्थ्यो होइन, आउँछु भन्नुभयो।
हजुर हजुर।
हेरेको त कस्तो हुन्छ नि, एउटा एकदम डिफ्रेन्ट फिल भयो कि उहाँ एकजना मात्रै आँखामा हुन्छ नि, उहाँ मात्रै देखेँ कि बाँकी कोही मान्छे नदेखे जस्तो कि।
हजुर।
अब त्यो एउटा ठ्याक्कै एकदम मजाले ठ्याक्कै चिनिने गरेर देख्नु भयो कि।
उहाँ नै हो भने ठ्याक्कै त्यो आइडेन्टिफाई गर्नुभयो।
अनि
अग्लो होइन, उहाँले भने जस्तो गोरो अग्लो ठ्याक्क चिनिहाल्ने, देखिहाल्ने,
गोरो अग्लो ठ्याक्कै अब एउटा फिल्ममा देखाउने बेला हिरो आउने बेलामा कस्तो हुन्छ, उसलाई मात्रै देखाउँछ
ठ्याक्कै हिरोको इन्ट्री
हिरोको एन्ट्री भए जस्तै।
होइन। तपाईँको यो के भन्छ, ठ्याक्कै कुनै एउटा फिल्मको स्टोरी जस्तै लाग्ने खालको, बहुत मजा आयो सुनेर। अनि त्यतिखेर के हुनुहुन्थ्यो दाइ, मार्केटमा हुनुहुन्थ्यो, स्टक मार्केटमा हुनुहुन्थ्यो त्यो बेलामा?
हजुर।
म त्यति बेलामा थिएँ, मार्केटमा थिएँ, तर कस्तो त एकदम प्यासिभ इन्भेस्टर थिएँ।
हजुर।
श्वेता सेक्युरिटिजमा गएर अब त्यहाँको ताल त हो, अब कमाएको थिएँ यता आइटीबाट, अनि त्यहाँ उडाउन गएँ, मजाले उडाउन गएँ,
हजुर। ए त्यो यता जस्तो त्यतिखेर उडाइयो पैसा, गुम्यो त्यो बेलामा।
मजाले मजाले घुमेँ नि।
हजुर।
1400 रुपियाँमा किनेको एस डेभलपमेन्ट ब्याङ्क 125 रुपियाँमा बेचियो, के भन्ने हो भने कि।
हजुर। त्यो बेलामा 1400मा किन्नु भएको, पछि गएर 125मा बेच्नुभयो।
हो हो, किस ब्याङ्क, एस डेभलपमेन्ट ब्याङ्क होइन, त्यति बेला एस फाइनेन्स थियो होइन, यस्तो हाई प्राइसमा किनेर गजबै गजबै भएको थियो नि त्यो, त्यत्रो गजबले।
हजुर। गजबले पैसा कमाइयो। उहाँ मार्केटमा हुनुहुन्छ भन्ने कुरो थाहा थियो भाउजूलाई?
मलाई चाहिँ थाहा थिएन फर्स्टमा चाहिँ।
थाहा थिएन है।
हजुर,
कति बेला चाहिँ जस्तो तपाईँहरूको बिहे भइसकेपछि थाहा भयो कि यो कुरा, अथवा यो अझ जोडौँ न त, यो चाहिँ जुन क्रम छ भेटघाटको क्रम चाहिँ कति समय चल्यो, कति वर्ष नै गयो कि 3 वर्ष चल्यो है?
हाम्रो 3 वर्ष चल्यो, 3 वर्ष चल्यो।
हजुर
त्यसपछि उहाँको प्यारेन्ट्स चाहिँ अब उता डिबी परेको कारणले चाहिँ उता युएस जानुपर्ने भएको भएर हाम्रो एकदम हतारमा 15 दिनभित्रमा बिहा गर्ने भनेर बिहाको लागि
हजुर हजुर
अब भनौँ न रेडी थियो भनौँ न
बिहा पनि फेरि एकदम उसमा
हजुर।
होइन, ब्राइड र ग्रुम दुवैजना रेडी नै छन्, अब यो अब सबै सेटल गरिहालौँ न भन्ने खालको कन्सेप्टमा हाम्रो परेको थियो।
अलिकति रसमै भयो बिहे चाहिँ।
रस भनेको ठिकै रस हो, तर कस्तो कस्तो छ भने हाम्रो एउटा एकदमै हाम्रो लभ म्यारिजको एउटा एकदमै रमाइलो पाटो के थियो भनेदेखि त्यो फिल नै भइसकेको थियो कि हेर्नु न, उसलाई पनि र मलाई पनि दुवैजनालाई यो मेरो सोलमेट नै हो भने जस्तो खालको कि त्यो भाइब नै आउँथ्यो कि अरू कोही पनि देखिँदै देखिँदैन कि त्यसमा, त्यो लेभलमा अहिलेसम्म कोही पनि आएकै छैन, भएकै छैन स्टाइलको कि त्यो फर्स्ट भयो सक्यो।
हजुर। हजुर।
किनभने काम पनि यति धेरै बिजी हुन्थ्यो, म पहिले त्यो आइटीको काम गर्दा पनि धेरै बिजी हुने गर्थेँ, त्यो यति बिजी हुँदै गर्दाखेरि पनि जो सबै सेटल चाहिँ एकदम राम्रोसँग भयो भन्ने कुरामा एकदम खुसी लाग्छ। र अभियसली अब भनौँ न त्यति बेलामा मेरो फाइनेन्सियल कन्डिसन एकदमै नराम्रो थियो होइन, हामी त अब एउटा एकदमै फटफटे बाइकमा म लान्थेँ यसलाई घुमाउनलाई होइन, अलि यसो टाइम टाइम हुने बेलामा
हजुर हजुर। त्यतिखेर घुम्न जाने डेस्टिनेसनहरू चाहिँ कहाँ कहाँ हुन्थ्यो दाइ? जस्तो त्यो यसो घुम्न चाहिँ कता जाउँ, यो ठाउँ जाउँ भन्ने त्यस्तो के हुन्थ्यो?
घुम्न जाने भनेको होइन, यस्तो हुन्छ कि हामी त्यसरी बाहिर बाहिर घुम्न जाने भने कहिले पनि गएनौँ, ब्रेक टाइममा ऊ आउँथ्यो अनि
हजुर।
म पनि अफिस जान्थेँ नि त पछि।
अफिस जान्थ्यो, हरेक दिन भेटघाट हुन्थ्यो, हामी त्यही रेस्टुरेन्टमा जान्थ्यौँ, खान्थ्यौँ, अनि त्यसपछि आउँथ्यौँ।
जस हरेक दिन जस्तै भेटघाट हुन्थ्यो त्यसपछि चाहिँ? हजुर।
त्यसपछि यसो कहिलेकाहीँ यसो बाहिर जाउँ भने यत्तिकै यतै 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 नजिक नजिक यस एरियातिर,
नजिकै हामी त्यही ऊ एरियामै हुन्थ्यो है।
त्यही त यतै एरियातिर हुन्थ्यौँ, दुईजना घुम्दै गयो।
त्यस्तो टाढा यताउता भन्ने जस्तै भएन।
जस 3 वर्षको समय भनेपछि एउटा इनफ टाइम पनि भयो नि त होइन, 3 वर्षको टाइम।
एक्लै अर्काले बुझ्ने एकदम इनफ टाइम पाएको थियो हामीले।
भाउजूलाई चाहिँ कति बेला थाहा भयो कि उहाँ स्टक मार्केटमा पनि हुनुहुन्छ भनेर? जस्तो आइटीको काम गरिरहनु भएको छ भने त पहिल्यैदेखि थाहा थियो होला होइन, मार्केटमा पनि लाग्नु भएको छ भन्ने कुरा चाहिँ कति बेला कुन टाइमदेखि थाहा भयो?
अब त्यही अब हामी सँगै भइसकेपछि चाहिँ उहाँले कुरा गर्नुहुन्थ्यो कि, अनि यसरी म चाहिँ उता युएसमा पनि होइन मैले ट्रेनिङहरू लिएको छु यताउता भनेर चाहिँ कुरा गर्नुभएको थियो होइन।
हजुर।
फेरि यस्तो कि पहिलादेखि नै मलाई स्टकमा चाहिँ खासै इन्ट्रेस्ट नभएको मान्छे परेँ म चाहिँ, त्यसले गर्दाखेरि ए ओके मात्र भयो कि मलाई खासै थाहा थिएन।
हजुर। हजुर। अहिले चाहिँ कतिको जानकारी छ, अहिले कतिको बुझ्नुहुन्छ मार्केटलाई?
अब अहिले पनि खासै छैन म, किनभने त्यो फिल्डमा लाग्दै लागिनँ।
त्यति इन्ट्रेस्ट नै छैन मतलब त्यसमा?
हजुर, अब त्यही आइपिओ आयो भने चाहिँ फर्स्टमा चाहिँ लाइनमा बसेरै भए पनि मैले भर्या होइन, अनि अब उहाँले चाहिँ अब ल आइपिओ आउँदैछ है भनेर भन्नुभयो भने अनि त्यही अनुसारले म घरैमा बसेर आफ्नै हिसाबले गर्छु त्यो एउटा चाहिँ।
हजुर हजुर। हजुर।
तर यो अरू चाहिँ मलाई के पनि थाहा छैन यो फिल्डमा,
जस्तो यो मार्केट त्यति धेरै बुझ्नुहुन्न, यो बजारमा भएको उतार चढावहरू चाहिँ हेर्नुहुन्छ कहिलेकाहीँ कि त्यो पनि खासै वास्ता छैन?
त्यो पनि म हेर्दिनँ। मलाई घरको काममै फुर्सद हुँदैन, बच्चाहरू हेर्नु पऱ्यो यताउता भन्ने हुन्छ होइन, त्यसले गर्दा म त्यति इन्ट्रेस्ट नै दिइनँ त्यसमा।
यो हजुर हजुर। मार्केट जस्तो उहाँलाई चाहिँ हेरेर होइन, अतीत दाईलाई हेरेर चाहिँ उहाँ घर आउँदै गर्दाखेरि चाहिँ आज चाहिँ मार्केट घटेछ, किनकि एउटा हुन्छ नि एकदम अलिकति बजार एकदम घटेछ, ह्युज लस भयो होला कहिलेकाहीँ होइन, इरिटेटिङ खालको माहौल हुन्छ नि त, मतलब त्यो मेन्टालिटी नै त्यस्तो हुन्छ आफ्नो।
हजुर।
अनि उहाँले केही त्यस्तो खालको कुनै त्यस्तो बिहेभियर गर्नुहुन्छ ताकि तपाईँलाई थाहा होस् कि बजार चाहिँ घटेछ आज, त्यस्तो खालको केही हुन्छ उहाँको क्यारेक्टरमा?
त्यस्तो खासै हुँदैन, किनभने जे छ अफिसमै हुँदो रहेछ उहाँको होइन।
हजुर।
घरमा चाहिँ कहिले पनि त्यो प्रब्लमलाई अथवा लस भयो भनेर त्यसरी चाहिँ आउनुहुन्न कहिले पनि। घरमा आउँदा
सेयर चाहिँ गर्नुहुन्छ कहिलेकाहीँ, जस्तो यस्तो लस भयो भनेर भन्नुहुन्छ, भन्नुभएको छ?
कहिलेकाहीँ चाहिँ भन्नुहुन्छ अलिकति यस्तो भयो लस भयो, कहिले चाहिँ अब प्रफिट भयो, कहिले अब जाउँ आज प्रफिट भएको छ जाउँ बाहिर गएर खान जाउँ भनेर भन्नुहुन्छ।
हजुर हजुर। ए त्यस प्रफिट हुँदा चाहिँ एक्साइटमेन्ट चाहिँ हुन्छ उहाँलाई।
हजुर, एक्साइटमेन्ट पनि हुन्छ, प्लस लस हुने बेलामा पनि कहिलेकाहीँ चाहिँ भन्नुहुन्छ होइन, तर प्रायः भन्नुहुन्न उहाँले, भन्नु पनि हुन्न।
ओके। हजुर
मैले आफैले पनि अब होइन अब सबै कुरा थाहा पाएर पनि मैले के गर्न सक्ने केही होइन होइन, मलाई लाग्ने चाहिँ।
हजुर हजुर। त्यति धेरै पनि गर्नुहुन्न त्यो, मतलब त्यसमा भित्रसम्म जान प्रयास गर्नुहुन्न होइन।
हजुर,
कतिपय मैले यो पनि देखाएको छु मैले आफैले कि होइन, सुनेको पनि छु कि जस्तो राम्रो प्रफिट भएको छ मार्केटमा भनेदेखि यही टाइम हो, केही हस्बेन्डलाई चाहिँ केही मतलब अब केही डिमान्ड गर्ने होइन, केही माग्ने केही भन्ने चाहिँ यही टाइम हो भन्ने हिसाबले लिने पनि मैले सुनेको छु कि त्यो।
होइन, म चाहिँ एकदम मिनिमल छु। हजुर, म चाहिँ एकदम मिनिमल छु होइन। मलाई यो हुन्छ नि अलिकति यो गर्ने त्यो गर्ने, उसको यस्तो राम्रो त्यो मलाई पनि चाहियो, म त्यस्तो डिमान्डिङ चाहिँ छुइनँ होइन।
हजुर हजुर। हजुर हजुर
त्यसले गर्दाखेरि अब किनभने म उहाँको अब जिरो टु हिरो भनिन्छ नि, अब त्यस्तै अब त्यो फेजदेखि अगाडि आएको मान्छे पऱ्यो नि त, उहाँसँगै भएको मान्छे पऱ्यो, हरेक कुरामा सपोर्ट गरिरहेको भयो होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि यसरी खर्च गराउनु पर्छ है, यो ल्याऊ त्यो ल्याऊ, त्यो चाहिँ मैले गरेको छैन अहिलेसम्म।
त्यही त भर्खरै एउटा वर्ड, एउटा लाइन भन्नुभयो तपाईँले, जिरो टु हिरो। साँच्चीकै मार्केटमा होइन, जस्तो मैले अब कति धेरैजनासँग मार्केटमा इन्भल्भ हुनुभएका दाइ दिदीहरूसँग कुराकानी गरेको छु होइन, सर म्यामहरूसँग। साँच्चीकै यो बिचमा यो केही कति भयो दाइ मार्केटमा इन्भल्भ हुन थाल्नुभएको? 2001-2 भनेपछि अलमोस्ट भयो 22, 23, 25 वर्षै भयो होइन, यो 25 वर्ष भयो।
20-22 इयर्स भनौँ त 20 वर्ष।
यो अवधिमा चाहिँ साँच्चीकै उहाँ जिरोबाट हिरोसम्मको यात्रा तय गर्नुभएको र त्यसमा चाहिँ इन्ट्रेस्टिङ कुरा नै त्यही हो कि यो यात्रा सबैभन्दा क्लोजली यो जर्नीलाई हेर्नु भएको त हजुरले हो नि त होइन, यो बिचको उतार चढावहरूलाई।
हजुर
जस्तो मार्केटमा त्यही त मैले यहाँनिर चाहिँ खासमा जोड्न खोजेको कुरा चाहिँ के भनेदेखि त्यो मार्केटमा आउने जुन उतार चढाव छ त्यसले चाहिँ तपाईँहरूको जुन लाइफ स्टाइल छ नि, पर्सनल लाइफमा चाहिँ कतिको प्रभाव पारे जस्तो लाग्छ?
हजुर,
त्यस्तो भएको छ, मतलब फिल हुन्छ त्यस्तो कहिलेकाहीँ?
त्यस्तो मलाई फिल गराउनु नै भएको छैन उहाँले।
छैन है?
एकदम घरमा आएपछि त उहाँ एकदम डिफ्रेन्ट पर्सन।
है एकदम।
हजुर, जति प्रोफेसनल उहाँको प्रोफेसनली हिँड्नुहुन्छ बाहिर होइन, घर आउँदा कम्प्लिटली डिफ्रेन्ट, डुअल पर्सनालिटी भन्नु पर्ला कि।
हजुर,
होइन यस्तो
यो कसरी दाइ, कसरी मेन्टेन गर्नुभएको
अब
होइन, यस्तो हो होइन, यो रियालिटी कस्तो हुन्छ भनेदेखि होइन, ल सपोज तिमीलाई स्ट्रेस छ, प्रेसर छ हो, मलाई भनौँ न मार्केटमा भनेको कस्तो लसेसहरू भइरहेको छ, नाफा भनेको आइरहेको छ, यो कस्तो हाम्रो ओभरअल माइन्डसेट र आइडियोलोजी के हुनुपर्छ भनेदेखि it doesn't matter, everything is temporary.
छ यो कुरालाई? हजुर
आज नाफा छ भोलि घाटा होला, आज घाटा छ भोलि नाफा होला हो।
हजुर
यसले हाम्रो इमोसन्सलाई किन अफेक्ट गर्नु पर्यो?
हजुर
जे सिचुएसन छ मेरो कन्ट्रोलमा थोरै छ, मैले त्यसमा एक्ट गर्ने हो, रियाक्ट गर्ने हो, तर मैले राम्रो गर्दै गर्दाखेरि पनि त कहिलेकाहीँ सिचुएसन बिग्रिन्छ नि। त्यो बिग्रिँदैछ, बिग्रियो भने म तनाव किन लिने? के मैले तनाव लिएर त्यो सिचुएसन सही हुन्छ र?
त्यही त।
र एकदम इम्पोर्टेन्ट कुरा, ऊ एज अ हाउसवाइफ काम गर्दै गर्दाखेरि it's a huge responsibility, it's a very big job. मैले भन्छु नि, अब एउटा वुमेन राइट्स एक्टिभिस्टहरूको फेमिनिजममा एउटा कुरा हुन्छ नि, हाउसवाइफ के हो घरमा काम, no, it's a very huge job. त्यसमा उसको इमोसनल सपोर्ट मलाई दिनेदेखि लिएर बच्चाहरूलाई टेक केयर गर्नेदेखि लिएर भनौँ न, हामीले म अहिले जुन लेभलमा हुन्छ नि स्ट्रेस फ्री भएर एउटा सक्सेसको तर्फ गइरहेको छु, यसमा उसको त मोर देन 50% हात छ। म अगाडि बढ्नको लागि जुन इन्थुजियाजम चाहिन्छ, जुन एउटा इन्भाइरोमेन्ट र वातावरण चाहिन्छ, त्यो वातावरण त सबै क्रिएट त उसले घरमा गरिदिने हो।
हजुर
सो त्यो हुँदाखेरि मलाई केही स्ट्रेस परेछ भने उसले सल्भ गर्न सक्ने कुरा हो र?
हजुर,
यदि होइन भनेदेखि उसलाई नचाहिने टेन्सन दिएर के काम?
त्यही त। होइन, यो कुरा त जस्तो भाउजूलाई मैले के भने कतिको जानकारी छ हजुरलाई होइन, डिभोर्स पनि भएको छ मान्छेहरूको यही मार्केटकै कारणले गर्दा, किनकि पैसा मार्केटमा हालेको छ, त्यसपछि आउटपुट छैन होइन, राम्रो गर्न सकिएको छैन मार्केटमा, लगातार घट्दो क्रममा बजार गइरहेछ। अब जस्तो प्लान हुन्छ नि त फ्यामिलीमा, यो गर्छु, मतलब केही प्रोपर्टीहरू किन्ने प्लान होला होइन, आफ्नो बच्चा बच्चीको पढाइको कुरा होला, हेल्थकै कुरा होला, विभिन्न कुराहरू होला नि। ती कुराहरू चाहिँ मार्केटमा पैसा फसेर पेन्डिङ भएको पनि कति धेरै देखाएको छु मैले होइन। अनि त्यो कुराले गर्दा फ्यामिलीमा एकदमै टर्चर हुने, तनाव हुने, एकदम हुन्छ नि त्यो एउटा किचकिचको इन्भाइरोमेन्ट क्रिएट हुने, त्यस्तो खालको सिचुएसन छ क्या हाम्रो मार्केटमा, त्यस्तो धेरै सुनिन्छ कि।
होइन त यसमा को रेस्पोन्सिबल छ त भन्दाखेरि यसमा त्यो आइडेन्टिफाई गर्नु पऱ्यो नि, को रेस्पोन्सिबल छ त? मार्केट इन्भाइरोमेन्ट रेस्पोन्सिबल हो कि होइन?
हजुर
जस्तै भनौँ न, हाउसवाइफ अब आफ्नो अर्धाङ्गिनी, उसले त हामीलाई एनर्जी पनि दिने पनि त्यत्तिकै हाउसवाइफ्सहरू छन् र पोइजन क्रिएट गर्ने पनि त्यति नै हाउसवाइफ्सहरू हुन्छन्।
हजुर, टक्सिक।
टक्सिक इन्भाइरोमेन्ट क्रिएट गर्ने पनि त्यति, तिमीले गर्नै सकेन, के गरायो यो मिलेन यार। I as a husband म के एन्टिसिपेट गर्छु, म के एक्सपेक्ट गर्छु कि मलाई कसैले मलाई मेरो वाइफले रेस्पेक्ट गरिदियोस्, that's it. मलाई त्यति भए पुग्छ।
हजुर
त्यसको लागि I can do anything, म जोसँग पनि लड्न तयार छु just to get her respect.
हजुर
त्यहाँ पैसा कमाउँदै गर्दाखेरि फेलियर पनि होला हो, स्टक्समा फेलियर भने जस्तै लाइफमा पनि फेलियर होला, तर जुन अब बसन्तले भने डिभोर्सहरूको कुराहरू आउँछ, यो कुराहरू आउँछ होइन, त्यो भनेको कुरा कस्तो हुन्छ भनेदेखि कुल डाउन भएर एकचोटि राम्रोसँग सोच्दै भने सल्युसन हुने कुरा हो कि।
हो नि। हजुर।
डिभोर्स कसरी आउँछ? जति बेलामा हस्बेन्डको भिजन र वाइफको भिजन दुइटा मिल्दैन। जब बुढाको जब हस्बेन्डले सोचिराख्ने तरिका एउटा भिजन इन्भिजन गरेको कुरामा जब वाइफले इन्टरप्ट गर्न थाल्छ, उसको आफ्नै भिजन हुन थाल्छ, त्यति बेलामा के भयो त?
विचार फरक भयो। हजुर।
दुईजनाको के भयो त? डिभिजन भयो। युनिफाइड भएर फ्यामिलीलाई अगाडि बढाउनु पर्ने ठाउँमा जब डिभिजन हुन थाल्छ त्यहाँ के क्रिएट हुन्छ त? डिभोर्स।
डिभोर्स एउटा कन्फ्लिक्टको अवस्था, अब त सँगै बस्नुभन्दा बरु छुट्टिएकै राम्रो होला, टोलरेट गर्न सक्दिनँ।
म पनि त एकदम डाउन फेजमा थिएँ नि त्यति बेलामा, म धेरै डाउन फेजबाट गुज्रेको मान्छे हो। स्टक मार्केटले मात्र होइन, म स्टार्टिङमै मेरो डाउन फेजबाट स्टार्ट भएको हो।
हजुर।
उसले त मलाई फुल सपोर्ट दिएर बसिरहेछ।
यो छ नि यहाँनिर, त्यही त म भाउजूसँग केमा गएँ भनेदेखि तपाईँको आफ्नो पर्सनल पैसा हुन्छ नि, आफ्नो केही पर्सनल मतलब केही अर्नामेन्ट्सहरू होला होइन, त्यो चाहिँ युज गर्नु भएको छ मार्केटमा कहिले दाइले गर्नुभएको थियो?
छैन छैन छैन,
छैन है, कहिले गर्नु भएको छैन त्यसरी?
होइन, इनफ्याक्ट यो मसँग भएको सबै उसँग फुल एक्सेस छँदैछ नि, के त्यो उसलाई आफूले किन्न मन आफैले गर्छ, सबै गरिहाल्छ नि।
कहिले पनि गर्नुभएको छैन। होइन होइन,
होइन मतलब हुन्छ नि यस्तो यस्तो हुन्छ कि दाइ, जस्तो तपाईँको नर्मल एउटा इन्भेस्टरको त्यही कुराहरू हामीले जस्तो एउटा नर्मल इन्भेस्टर र एउटा चाहिँ तपाईँको मार्केटमा एउटा सक्सेसफुल इन्भेस्टरको चाहिँ के छ त भन्ने कुरा हेर्दै गर्दा जस्तो के हुन्छ भनेदेखि पर्सनल पैसा मैले सेभ गरेर राखेको थिएँ पैसा, यति पैसा मैले जम्मा गरेको थिएँ होइन, त्यो पैसा वाइफले जम्मा गरेको पैसा ल ठिक छ म मार्केटमा लगाइदिन्छु, तिम्रो पैसा यसरी बढ्छ। कति पनि देखाएको मैले के पनि देखाएको छु भन्दाखेरि जस्तो केही गोल्डहरू केही किन्नु पऱ्यो, केही गहना किन्नु पऱ्यो, हस्बेन्डले के भन्छ, अहिले नकिन यार मार्केट बढ्छ, तिमीसँग छ नि 2 लाख रुपियाँ छैन, त्यो 2 लाखलाई हेर 6 महिनापछि हेर त्यसलाई म 5 लाख बनाइदिन्छु, त्यसपछि किन न यार अलिकति ठुलो किन होइन, यो खालको कुराहरू हुन्छ। त्यो पैसा लगेर हालिन्छ मार्केटमा, त्यो 2 लाख घटेर आइदिन्छ 1 लाखमा, बुझ्नु भएन? अब त्यो त्यहाँबाट सुरु हुन्छ कि प्रब्लम, तिमीले त यस्तो बनाएको थियौ होइन, यस्तो कुरा भएको थियो हाम्रो, खोइ त अहिले पैसा, त्यो खालको सिचुएसनहरू
हो।
यस्तो के एउटा होइन, एउटा हाम्रो केसमा कस्तो भएको छ, हाम्रो केसमा कस्तो छ भनेदेखि मेरो पैसा उसको पैसा भन्ने नै छैन कि पहिलेदेखि
त्यस्तो भयो भने चाहिँ के ल दाइ, यो खालको सिचुएसन आयो होइन, कसरी ट्याकल गर्ने त्यसलाई? हजुर हजुर।
नै छैन, सबै हाम्रो पैसा हो। फुल एक्सेस, फुल एक्सेस होइन। इनफ्याक्ट उसलाई चाहिने बेलामा ऊ आफै ट्रान्सफर गरेर राख्छ, उसँग सबै एक्सेस सबै छ।
हजुर
त्यसमा यो मेरो पैसा उसको पैसा भन्ने पनि छैन। मेरो एउटै मात्र, हामी यस्तो कम्बाइन्ड एफोर्ट लाएर गइरहेछौँ। मेरो एउटै मात्र गोल के हो भनेदेखि यति एम्पल एउटा भनौँ न नेसेसिटिजहरूलाई चाहिँ म कम्प्लिटली फुलफिल गरिदिउँ मेरो फ्यामिलीको, मेरो त्यही गोलमा अगाडि बढिरहेको हुन्छु होइन।
हजुर।
लाइफमा सक्सेसतर्फ जाँदै गर्दाखेरि मोनिटरीली जति पनि प्रब्लम्सहरू क्रिएट हुन्छ त्यो केही पनि इस्युजहरू नआओस्, पैसासँग रिलेटेड इस्युजहरू केही पनि नआओस् भने कुनै इच्छा छ, कुनै आकाङ्क्षा छ भने त्यसलाई मर्न नमरौँ, पैसाको कारणले गर्दा नमरौँ भन्ने खालको त्यो मेरो भिजन छ भने उसको त्यहीँ एउटा भिजन के छ भने त्यो जुन मैले त्यो भिजन ल्याएछ त्यसबाट ह्याप्पिनेस क्रिएट होस्।
पैसाकै कारणले गर्दा त्यस्तो नहोस्, पैसाकै कारणले गर्दा योभन्दा अगाडि कुनै मैले यस्तो गर्न पाइनँ भने त्यस्तो केही छ दाइ तपाईँको मनमा? पैसा भएको भए त्यतिखेर यस्तो गर्थेँ र सायद मेरो लाइफै अर्कै हुन्थ्यो भन्ने त्यस्तो केही छ?
मलाई चाहिँ कस्तो लाग्छ भने अब बच्चा बेलादेखि एक लेभलको अभावमै हुर्केको भएको कारणले गर्दा त्यो पैसाको कारणले गर्दा यो गरौँ त्यो गरौँ भन्ने त धेरै थियो, तर आजै एउटा एक लेभलको मेच्युरिटी आउँदै गर्ने बेलामा चाहिँ म पनि ऊ जस्तो एकदम मिनिमलिस्टिक नै भएर बसेँ कि मलाई त्यस्तो त्यो केही चाहिँदैन, एउटा टी सर्ट लाएर आउँछ त्यही टी सर्ट लगाएर आउँछ, एउटा प्यान्ट लगाएर त्यही प्यान्ट लगाएर आउँछ, त्यो एउटा जुत्ता लगाएर त्यही हुन्छ नि, मलाई त्यो केही इच्छा त्यसमा केही छैन कि मेरो एउटै मात्र अब्जेक्टिभ के अहिले भइरहेछ भनेदेखि भनौँ न उसलाई ह्याप्पी राखौँ, बच्चाहरूलाई ह्याप्पी राखौँ, र ह्याप्पी राख्ने भन्दैमा पस्ट लाइफस्टाइल बिताउने होइन, एकदमै स्ट्रगलिङ लाइफस्टाइल दिने हो बच्चाहरूलाई।
हजुर। हजुर।
मैले जसरी बाँच्या हो त्यही स्ट्रगलिङ लाइफस्टाइल।
हजुर।
र त्यसमा मैले उसलाई एउटा कुरा सेयर गर्ने बेला उसले त इम्प्लिमेन्टै गरिदियो कि बच्चाहरूको लागि, कस्तो मजाको एउटा उसले गरेछ कि
के दाइ सुनौ, यो एकदम इन्ट्रेस्टिङ।
होइन। जस्तै भनौँ न बच्चाहरूलाई भनौँ न दुःख दिनु हुँदैन भन्ने कन्सेप्ट छ कि। मैले त दुःख पाएँ, मैले त बच्चा बेलामा धेरै दुःख पाएँ, म त सामानै बोक्दै दिनभरि 10-20 चोटि के भन्छ यताउता गरेर टु एन्ड फ्रो गरेर पुरै म त भारी बोकेर बसेँ एक लेभलमा, मेरो बच्चाहरू पनि एटलिस्ट त्यस्तो गर्नु दिनु हुँदैन भन्ने जुन चाहिँ कन्सेप्ट छ, भोग्नु नपरोस् भन्छ।
उकालो ओह्रालो गर्नु पऱ्यो कता जानु। हजुर। मैले त त्यो दिन भोगेँ, मेरो बच्चाले भोग्नु नपरोस् भन्ने छ नि त।
मेरो ठ्याक्क अपोजिट छ। मैले त्यो सबै गरेको कारणले गर्दा मैले कति कुरा सिकेँ नि त, जसले मलाई लाइफमा
आजको ठाउँसम्म ल्याइ पुऱ्यायो।
आजको ठाउँसम्म पुर्याइदियो। यदि के मैले मेरो बच्चाहरूलाई त्यो सबै कुरा स्किप गराइदिएँ भनेदेखि they will become incompetent, they will not feel what a real struggle will be. Struggle त हुन्छ त नि, अनि एउटा सानोतिनो कुरामा उनीहरू के हुन्छ,
हजुर। त्यही फ्रस्ट्रेटेड भइदिन्छ, किनकि केही भोगेकै छैन जिन्दगीमा।
फ्रस्ट्रेट हुन थाल्छ, भोगेकै छैन
सो बिग स्टेटमेन्ट, एकदमै ठुलो कुरा हो यो जुन कुरा भन्नुभयो नि।
हो। अनि उसले त्यसमा के गर्ने त भन्दाखेरि उसले एउटा यस्तो खतरा सिस्टम निकाल्थ्यो कि मैले भने नि, सी बिङ अ हाउसवाइफ, उसको दिमाग यस्तोमा भयङ्कर चल्छ कि, भयङ्कर चल्छ। अब बच्चाहरूको एउटा एकदमै नराम्रो एस्पेक्ट भनेको कि गेम खेल्ने हो कि, कम्प्युटर गेम खेल्ने, टिभी स्क्रिनिङ भनौँ न होइन,
हजुर।
फ्री टाइम भयो कि
भिडियो हेर्ने,
फ्री टाइममा म्याक्सिमम् अब मोबाइलमा झुन्डिएर बस्ने होइन,
गेम खेल्ने भन्छु।
मोबाइलमा झुन्डाएर बस्ने। उसले एउटा यस्तो सिस्टम निकालिदियो कि यो मोबाइल कसको, मेरो।
गेमहरूमा।
उसलाई मेरो मोबाइल खेल्नको लागि घन्टाको 50 रुपियाँ चाहिन्छ,
हजुर।
कम्प्युटरमा गेम खेल्नको लागि घन्टाको 50 रुपियाँ चाहिन्छ। TV is not free, टिभी हेर्नको लागि घन्टाको 50 रुपियाँ चाहिन्छ।
हजुर। बच्चाले पैसा चाहिँ कहाँबाट ल्याउँछ त्यो पैसा? भाउजूसँग म यहाँ आएँ, अब यहाँबाट ल भन्नुहोस्, यो 50 रुपियाँ चाहिँ कहाँबाट आउँछ बच्चासँग?
घरको काम गराउँछु नि त मैले, घरको काम जुन चाहिँ उनीहरूको एज वाइज अब उनीहरूलाई कुन चाहिँ काम गर्दाखेरि होइन गर्न सक्छ त्यो हिसाबले उनीहरूको एउटा चोर्स जस्तै गरेर एउटा बनाइदिएको छु।
ए घरको काम गराएर? हजुर। हजुर।
अनि उनीहरू त्यही हेरेर गर्छ। मेरो कान्छा छोराले धरी गर्छ, 7 वर्षको हो होइन, उसले धरी म पनि पैसा कमाउने, म पनि पैसा कमाएर म पनि पैसा तिरेरै हेर्छु भन्छ।
हजुर हजुर
दिनको 1 घन्टा मात्र दिन्छु मैले स्क्रिनिङ गर्नलाई चाहिँ, टिभी हेर, कम्प्युटर हेर, मोबाइल हेर, जे हेर, 1 आवर।
हजुर। त्यो 1 घन्टा पनि पैसा तिरेर हेर,
अनि त्यो 1 घन्टा पनि पैसा तिरेर,
एक घन्टा पैसा तिरेर
पैसा कमाऊ, काम गरेर पैसा कमाऊ।
नथिङ is free. हजुर, काम गर।
उसले डाइनिङ टेबल सफा गरेको कति रुपियाँ आउँछ?
कस्तो ब्युटिफुल कन्सेप्ट।
5 रुपियाँ,
10
त्यसको पनि छुट्याउनु भएको छ।
10 रुपियाँ,
रुपियाँ भनौँ न, डाइनिङ टेबल क्लिन गर 10 रुपियाँ, चेयर पुस 10 रुपियाँ, अब
ए 10 रुपियाँ हजुर।
भाँडा माझ
सानोले भाँडा माझ्छ 20 रुपियाँ, अब फ्लोर क्लिन गर, के गर्न सक्छ तिमीहरूले होइन
ए हजुर
बच्चाले गर्न सक्ने लेभलमा।
गर्न सक्ने। किनभने एउटा यस्तो हुँदो रहेछ कि बच्चाहरूलाई भनेको बेसिक स्किल पनि एउटा सिकाउनु पर्छ जस्तो लाग्छ होइन।
हजुर,
आजकलको बच्चाहरूलाई त गराउँदैन नि त प्यारेन्ट्सहरूले, पढ्नुपर्छ पढ्नुपर्छ खालि त्यही मात्र छ दिमागमा होइन।
हो नि।
मलाई लाग्छ पढ्नु त पर्छ, तर त्यो सँगसँगै तिमी आफ्नो बेसिक स्किल सिक। यदि के गर्ने मम्मी ड्याडी भएन भने तिमीहरू कसरी आफ्नो लाइफ बिताउँछौ, ल ठिक छ सिक्नुपर्छ, सबै चिज जान्नुपर्छ भन्ने हिसाबले मैले अब यत्तिकै त गर्दैन बच्चाहरूले होइन, मोटिभेसनको रूपमा उनीहरूलाई ल यति पैसा म तिमीलाई दिन्छु भने दिनमा कति कमाउन सक्छ ल त्यति कमाऊ, 50 रुपियाँ तिरेर हेर, कम्प्युटर हेर होइन, अनि बाँकी रह्यो भने सेभिङ गर, अनि त्यो सेभिङ गरेको पैसाले हामी इन्भेस्ट गर्नुपर्छ है मार्केटमा भन्छु क्या मैले।
त्यही त। र त्यसको लागि चाहिँ एउटा मोटिभेसनको रूपमा। हजुर।
अनि कसैले अब घरमा आउनु हुँदाखेरि मायाले अब पैसाहरू दिइराख्नुहुन्छ नि त, बामा उसको बामाहरू आउने बेलामा अब न बाबु के खाऊ है, चक्लेट खाऊ है भनेर पैसा दिन्छ, मैले खर्च गर्न दिन्न कि त्यो पैसा चाहिँ तिम्रो होइन, यो चाहिँ तिम्रो पिगी ब्याङ्कमा जान्छ भन्छु कि।
हजुर हजुर।
अनि पिगी ब्याङ्कमा जान्छ, अनि जस्तै 6 मन्थ्स त्यस्तोमा चाहिँ निकालेर अनि ल इन्भेस्ट गर भनेर।
हजुर
अनि हाम्रो ठुलो छोरा है, ठुलो छोरा चाहिँ 13 वर्षको भयो अहिले, उसले पनि अब अहिले चाहिँ ट्रेडिङ गर्न खोजिरहेछ।
हजुर। ए ट्रेड गर्नुहुन्छ उहाँले?
हजुर हजुर,
सिकाउ सिकी
सिक्दै हुनुहुन्छ।
सिक्दैछ भन्नु पऱ्यो, गर्न खोजिरहेछ।
ओके। हजुर
त्यही पैसा निकालेर दाजुभाइको इक्वल एउटा पिगी ब्याङ्क बनाइदिएछु।
हजुर।
अनि त्यसबाट निकालेर बाबुले चाहिँ अब अस्ति कोभिडको टाइममा पनि त पुरा घरमा थियो नि त, त्यो टाइमदेखि नै अनि उहाँले अनलाइन क्लासेसहरू दिइराख्नु भएको थियो होइन, अनि जुन चाहिँ त्यो रेकर्डेड त्यही सुन्दै बस्दै उसले सबै सिक्दैछ।
त्यही सुन्दै बस्ने,
अहिले त यो अफिस अनि स्कुल अब छुट्टी भएपछि के गर्ने त भन्दाखेरि अफिस जान्छ, सबै के हो सबै बुझ्छ।
सिक्यो त्यति बेला छुट्टी आउँछ अफिसमा आएर यसो बसेर के हो कस्तो ड्याडी यो किनिदिन्न भन्न आउँछ।
अनि
कस्तो इन्ट्रेस्टिङ कुरा ल।
हजुर
र एउटा एकदम रमाइलो कुरा, यो लास्टमा उसले पियानो किन्यो नि कमाएर,
हजुर।
अस्ति मात्रै हजुर
आफैले कमाएर कि ट्रेड गरेर कमाएर हो?
ट्रेडर मलाई के गर्ने यो गर्ने यो गर्ने यस्तो मलाई भन्न आउँछ, गर
ट्रेड गरेर भन्नु पर्यो।
हजुर।
तिमी, किन म रोक्दिनँ कि घाटा लाग्छ भनौँ न, उसको एजले त त्यो कारोबार गर्न त दिँदैन होइन।
आफैले एक्सपिरियन्स गरेपछि नै बल्ल सिक्ने।
तर अब मैले उसले यस्तो गर्दिनँ ड्याडी भन्दा ल ठिक छ मैले गर्दिनँ, घाटा लाग्यो लाग्यो त बाबु घाटा लाग्यो ठिक छ के छ, नाफा आयो ठिक छ।
हजुर हजुर।
त्यो नाफालाई उसले जमा गरेर पियानो किन्न आयो, 30,000 रुपियाँको पियानो,
होइन मेन त बेसिक
30,000को पियानो भनेपछि त्यति पैसा आफैले कमाएर ट्रेड गरेर
60,000 रुपियाँबाट 30,000 कमायो।
60,000 रुपियाँ पैसा लगाएर 30,000 रुपियाँ भनेपछि त 50%को गेन।
अब बेसिक निड्स भनेको हामीले पुरा गरिदिने हो होइन,
गेन गरेँ,
हजुर
बच्चाहरूको निड्स भनेको जति पुरा गर्यो त्यति बढ्दै जान्छ नि त।
हजुर हजुर।
त्यो हिसाबले चाहिँ अब बाबुलाई पनि त्यही भनिरह्यो नि हामीले, अब बेसिक निड्स चाहिँ हामी पुरा गर्छौँ, त्योभन्दा एक्स्ट्रा केही तिमीलाई चाहिन्छ भने आफै कमाऊ, आफै किन।
आफै गर।
त्यसपछि उसले के गर्यो, अब यो ट्रेडिङमा पनि उसले अब ट्रेनिङ लिन्छु, राम्ररी लिन्छु, अब उसलाई पैसा कमाउनु छ, जसरी पनि पैसा कमाउनु छ, मलाई चाहिएछ भनेर। अनि अस्ति पनि है अफिस, अब अहिले यो फाइनल सक्यो नि त उसको, फाइनल एक्जाम सकेपछि एक महिना बिदा थियो, मजाले अफिस डेली ड्याडीसँग जान्छ, अनि बेलुका सँगै
हजुर।
बुझ्न आउने यताउता हेर्न आउने के हो कस्तो हो भन्ने हिसाबले
आउँछ, हेर्ने गर्ने अलिअलि गर्दै, ड्याडी यो
त्यो खालको चासो क्रिएट भइसकेको
चासो
गरिदिनु, हजुर
छ र त्यो गराउनुमा भाउजूको एकदमै ठुलो हात छ होइन।
क्रिएट भएछ। ए एकदमै एकदमै।
उहाँले त्यो खालको जुन मोटिभेसन, जुन एउटा इन्सपिरेसन दिनुभयो, एउटा वे एउटा हुन्छ नि त्यो दिनुभयो, त्यसले ठुलो भूमिका खेल्यो पक्कै पनि। एकदमै यो एकदमै I opening लाग्यो मलाई आफूलाई पनि। यो हिसाबले त पक्कै धेरैजनाले सोच्नु भएको थिएन, मैले त झन् सोचेकै थिइनँ होइन।
मलाई मेरो सानो 6 वर्षको छोरोले एकचोटि के सोध्न आएको छ, यस्तो रमाइलो एउटा इन्सिडेन्ट।
हजुर
बा आमाले त पैसा दिन्छ नि त बच्चाहरूलाई, ल भनेर हजार हजार रुपियाँ दिन्छ, आफूले यत्रो मिहिनेत गरेर कमाउने 50 रुपियाँ, यहाँ त 1000 रुपियाँ आइरहेछ, यो त मेरो पैसा हो ड्याडी भन्यो।
हजुर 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 हजुर
अनि मैले के भने, ए बाबु एउटा कुरा याद गर्थ्यो, बाटोमा त्यत्रो बच्चाहरू हिँडेर बसिरहेछ है, बाटोमा यत्रो बच्चाहरू, लजिक हेर्नु बच्चालाई, बाटोमा यत्रो बच्चाहरू हिँडेर बसिरहेछ, बाले के सबैजनालाई हजार हजार रुपियाँ दिन्छ होला, एकछिन विचार गर त बाबु भनेर भन्यो।
हजुर।
दिँदैन भने, तिमीलाई चाहिँ किन दियो भने, यसो सोच्यो, ड्याडीको छोरा भएको अनि त ड्याडीको छोरा भएकोले पाएको थियो, त्यो ड्याडीको पैसा हो भने चाहिँ चुप लाग्छ।
नत्र पाउँदैन थियो।
नत्र त ऊ त कति आनन्द, बाले 1000 दिएछ, त पुरै पैसा त एबन्डेन्स भयो नि, त्यो स्केर्सिटी भएन नि।
ओके, त्यही त।
Scarcity is the mother of all inventions. Scarcity जब हुन्छ उसलाई गेम खेल्नु परेछ, के गरौँ त म, के गरौँ, उसलाई त पढेको बापत के बुक रिडिङको पनि पैसा भन्ने छुट्याइरहन्छ, book
Book reading, hand
हजुर हजुर।
reading, handwriting, एक पेज ह्यान्डराइटिङ गऱ्यो भने 5 रुपियाँ पाउँछ।
writing,
अनि हामीले फोकस कहाँ गरिदिनु भने जहाँ यिनीहरूको राम्रो डेभलपमेन्ट हुन्छ त्यही हामीले फोकस गर्ने। जस्तै अब मेरो ठुलो छोरालाई अब भनौँ न एकदमै म्युजिकमा सोख छ भनेदेखि तिमी गिटार 30 मिनट जहिले पनि बजाऊ, एउटा क्राइटेरिया जस्तै 30 मिनट जहिले पनि, जे जे के गर्न मन छ गर, थाहा छैन मलाई, मतलबै छैन, किनभने मलाई त त्यो म्युजिकसँग त्यो केही थाहा पनि छैन होइन, तिमी आफ्नै हिसाबले गर भनेपछि त्यो एउटा बिस्तारै के फर्म हुन्छ भनेदेखि एउटा ह्याबिट फर्म हुन्छ कि, जब त्यो ह्याबिट राम्रो ह्याबिट फर्म हुन्छ त्यति बेलामा त्यसपछि चाहिँ त्यो बच्चाहरूलाई त्यही वेमा लानको लागि पनि सजिलो हुने गर्छ कि।
हजुर,
नत्र त हेर त मलाई त एक लट त तनावै दिएको थियो कि बच्चाहरू त खालि गेम मात्रै खेल्न खोज्ने होइन,
त्यही कोभिडकै टाइममा त हो नि, गेम खेल्न खोज्ने,
एकदम फ्री
केही
एकदम
टाइम भयो होइन
छैन
फ्री टाइम थियो। अब अनलाइन क्लासेस भन्यो, क्लासमै नबस्दिने, गेम खेलेर बस्दिने, अनि एकदम त्यसपछि स्टार्ट भएको हो क्या हाम्रो यो कुरा चाहिँ।
एकदमै नि त्यति बेलामा त। त्यहाँबाट
खास हामीले सानोलाई त गराएको होइन, ठुलो चाहिँ अब बेला भयो, उसले अब पैसा चिन्नुपर्छ होइन भन्ने हिसाबले चाहिँ गराएको।
भन्ने हिसाबले गराउनु भयो।
कान्छा उसको पछि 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 म पनि गर्छु भन्ने।
कान्छा चाहिँ उसको पछि पछि कि अब त यो त म पनि गर्ने
ठ्याक्कै त्यो इन्भाइरोमेन्टै क्रिएट भयो घरमा होइन त।
हजुर
इन्भाइरोमेन्टै क्रिएट
घरमा मार्केटको बारेमा चाहिँ कति कुराकानी हुन्छ हजुर? दाइले कति कुरा गर्नुहुन्छ?
मार्केटको कुरा भन्दा पनि उहाँको फोन चाहिँ बढी आउँछ,
हजुर हजुर, म्याक्सिमम्। हजुर
म्याक्सिमम् फोन आउँछ। त्यसले गर्दाखेरि अब त्यो फोनकै थ्रु मात्रै हो मैले कुराहरू बुझिराख्ने भन्ने हुन्छ होइन।
हजुर
अब कुराहरू त्यही सुनिरहेको हुन्छु मैले, कुराहरू गरिरहेको हुन्छ। अब मैले त्यसमा इन्ट्रेस्ट नदिएको कारण पनि अब उहाँलाई इन्टरफेयर किन गर्ने मैले एउटा होइन, उहाँ आफै प्रोफेसनली त्यसमा राम्रो हुनुहुन्छ होइन, उहाँले हेरेर गर्न सक्नुहुन्छ, त्यति ट्रस्ट त छ मसँग होइन।
हजुर। होइन, आफूलाई प्रुभ पनि गरिसक्नु भएको छ नि त उहाँले।
प्रुभ पनि गरिसक्नु भयो र यदि होइन प्रफिट पनि हुँदै गर्छ, लस पनि हुँदै गर्छ। त्यो लस हुन्छ भने प्रफिट पनि त हुन्छ, कुनै बेला माथि पनि जान्छ, कुनै बेला तल नि आउँछ होइन।
हजुर
त्यो हिसाबले मैले चाहिँ उहाँले आफैले हेरेर गर्नुहुन्छ, सबै ठिक छ भनेर छोडिदिन्छु कि। यो कुरामा चाहिँ म आफ्नै काममा व्यस्त हुन्छु एक त, अनि उहाँको त्यति इन्ट्रेस्ट पनि दिँदिनँ मैले खासै।
होइन। उसको एज अ होल उसको रेस्पोन्सिबिलिटी नै एकदम हेभी छ नि।
हजुर,
घरलाई घर बनाउने रेस्पोन्सिबिलिटी हो, धेरै ठुलो रेस्पोन्सिबिलिटी हो, यो बुझ्न एकदम जरुरी छ।
ठुलो रेस्पोन्सिबिलिटी,
घर हाउसलाई होम बनाउने भनौँ न, हाउसलाई होम बनाउने रेस्पोन्सिबिलिटी चाहिँ ह्युज रेस्पोन्सिबिलिटी एक्चुली।
हाउसलाई होम बनाउने।
यसमा उसको जति एफर्ट लगाइरहेको हुन्छ होइन, त्यसमा मैले उल्टो जब अफिसबाट म घरमा आउँछु, बच्चाहरूसँग बस्ने, मुभी टाइम, यसो फ्री हुन साथ ल घुम्न जाउँ, त्यो म जहिले तुरन्त क्रिएट गरिहाल्छु कि, किनभने अफिसको काम म अफिसबाट बाहिर निस्केपछि एन्ड, सक्यो, फिनिस्ड।
हजुर, त्यो बर्डन लिएर घरमा जानु ठिक छैन।
त्यो हुँदै हुँदैन, त्यो गर्नै हुँदैन।
कति ड्वेल गर्ने भने कि एउटा याद गर त बसन्तले, हाम्रो लाइफ टिक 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 गर्दै बित्दैछ, हो बित्दैछ, एभ्री मोमेन्ट बित्दैछ, एक दिन दुई दिन एक हप्ता दुई हप्ता बित्दैछ।
हो,
अनि यो मोमेन्ट्सहरूमा लिभ गर्नु परेन,
त्यही त हो नि, बाँच्ने कहिले त होइन मतलब।
बाँच्ने कहिले मोमेन्ट लिभ गर्नु परेन। हामीलाई भनौँ न ल सक्सेसफुल होस् नहोस् त्यो आफ्नो पाटो हो, तर सक्सेसफुल नै हुनुपर्छ र ह्याप्पी हुनको लागि,
हजुर,
ह्याप्पी हुनको लागि सक्सेसफुल हुनुपर्छ नि जरुरी छैन बसन्त। It's a state of mind.
Practice हो, मलाई चाहिँ त्यस्तो लाग्छ।
आनन्द रमाइलो, बच्चाहरूसँग लुडो खेल्ने बेलामा कति रमाइलो हुन्छ।
त्यही त।
म के त्यो मार्केटको बारेमा कुरा बस्ने घरमा
एकछिन त टाइम हुन्छ है, अरूभन्दा पनि उहाँसँग टाइमै हुँदैन, बल्ल बल्ल घर आउनुहुन्छ राति 8-9, कहिले त 11 बज्छ मिटिङ यताउता भन्दाखेरि त अब बच्चाहरू कहिले त भेटै हुँदैन होइन, त्यस्तो भइरहेको हुन्छ।
हजुर हजुर। त्यही त।
त्यसमा कहाँ मार्केटको कुरा गरेर होइन, टेन्सनको कुरा गरेर टाइम त्यत्तिकै सकाउने, बरु बच्चाहरूसँग बसौँ, फ्यामिलीसँग बसौँ, रमाइलो कुरा गरौँ।
हजुर,
रमाइलो।
हामी चाहिँ त्यसमा बिलिभ गर्ने मान्छे पऱ्यौँ फेरि है।
एकदम एकदम होइन, कस्तो त्यो सुन्दाखेरि छ नि मलाई लाग्छ यो हरेकले इम्प्लिमेन्ट गर्नुपर्ने कुरा जस्तो लाग्छ कि कति इन्ट्रेस्टिङ। यो अहिलेको सबैभन्दा ठुलो समस्या भनेको बच्चाहरूको समस्या। अनि अर्को कुरा जुन अघि नै कुरा उठ्यो नि यो प्रसङ्ग, मैले जुन दुःख पाएँ त्यो चाहिँ बच्चाले नपाओस् भन्ने खालको त्यो प्यारेन्ट्सको त्यो खालको माइन्ड होइन, त्यो खालको सोचाइ, त्यो माइन्डसेट, त्यसले गर्दा कति धेरै प्रब्लम क्रिएट भइरहेछ। यो विषय मलाई लाग्छ सबैले मजाले बुझ्नुपर्ने, सुन्नुपर्ने, हेर्नुपर्ने कुरा हो। अब यो दाइले फोनमै कुरा गर्दै गर्दाखेरि पनि यताउता गर्दै गर्दा पनि मार्केटको बारेमा केही न केही कुराहरू त केही न केही पक्कै पनि अलिअलि आइडिया त आएको होला।
अलिअलि सुनेको छु।
अहिलेको यो जुन टाइम छ, बजार एकदम एउटा पिकमा पुगेर फल भएर खसेर अहिले एउटा साइडवेज खालको हुन्छ नि, एउटा उसमा छ। अब यो टेक्निकल टर्महरू त भाउजूले कतिको बुझ्नुहुन्छ होइन, त्यो खालको अवस्थामा बजार हुँदै गर्दा अब बढ्ने तर्खरमा हो कि जस्तो लागेको पनि हामीलाई एक वर्ष भइभन्दा बढी भइसक्यो होइन। यो अवस्थामा चाहिँ कस्तो खालको कुराकानीहरू चाहिँ हुन्छन्, जस्तो उहाँले फोनमै कुरा गर्दा पनि होइन, जस्तो मतलब कुराकानीहरू चाहिँ के हुन्छन्, कस्तो खालको कुरा कन्भर्सेसन चाहिँ के टाइपको हुन्छन् उहाँको फोनमा
के मिसो पाउनुहुन्छ अरे, कस्तो खालको ग्लिम्स पाउँछ?
कस्तो खालको भने
अहिलेको अवस्थामा, मतलब तपाईँले केही त्यस्तो नोटिस गर्नुभएको केही?
त्यस्तो छैन, मैले त खासै त्यस्तो।
त्यस्तो यस्तो हो। एउटा मैले यो कुरा जहिले पनि भन्ने गरिरहेछु कि बसन्त होइन, म त्यसलाई लाइफमा प्र्याक्टिकल इम्प्लिमेन्ट पनि गर्छु कि
हजुर।
बुल बियर डे नाइट जस्तै हो।
हजुर,
रात परेपछि के हामीले भोलि बिहान कहिले हुँदैन भनेर सोध्छौँ र?
त्यही त।
सोध्छौँ? सोच्दैनौँ नि। हामी आशावादी हुन्छौँ नि, त्यही आशामा हामी सुत्छौँ नि।
हजुर।
हो, यो बुल र बियरको साइकल पनि त्यही हो। र मार्केटमा अहिले यदि केही अन्धकार राति छ भनेदेखि अभियसली झिसमिसे उज्यालो भएर फेरि बुल मार्केट त सुरु हुन्छ नै।
फेरि फेरि दिन त आउँछ नै।
होइन, एउटा पोलिसी, एउटा फ्लिकले, एउटा सानो पोलिसी फ्लिकले बजार राइट अवे बियरबाट बुलमा जान्छ।
त्यो खालको सिचुएसन हो अहिलेको।
किन नहुनु, एकदम हो। यदि के गरेर यो त कम्प्लिट गभर्मेन्टल डिसिजन मेकिङ्सहरूमै भर परिरहेको छ मार्केट।
हजुर।
एउटा सानो पोलिसीलाई, एउटा सानो इक्जाम्पल, यस्तो इन्ट्रेस्ट रेट कम भएर बसिरहेछ, एउटा इक्जाम्पल, ब्याङ्कलाई पहिले यस्तै गरेर मजाले सेयरमा इन्भेस्टमेन्ट गर्न दियोस् त, क्याप लिमिट कम्प्लिटली हटाइदियोस् त,
हजुर,
मार्केटको मोमेन्टम कस्तो हुन्छ होला?
त्यही त।
त्यो त अहिले अलिकति जुन लेभलको रेस्ट्रिक्सन लिएर बसेका छन् त्यो रेस्ट्रिक्सन्सहरूलाई मात्रै खुकुलो मात्रै गरिदिउँ त। पहिले जे स्टेट भएर बसेको थियो 3200को इन्डेक्स हुँदाखेरि जस्तो सिचुएसन सिनारियो थियो त्यही सिनारियोलाई अहिलेलाई छोडिदिउँ त। त्यो एउटा कुरा भयो। अर्को कुरा, जो एक्सपिरियन्स्ड छन्, जसले मार्केटलाई बुझेका छन्, त्यसलाई यो बुल र बियरसँग मतलब नै छैन। याद गरेछ, कतिवटा कम्पनीको भाउ डबल भइसकेको छ, उसको लागि त बजारको इन्डेक्स 4000 हो,
भइसकेको छ, अलरेडी बोलो होइन। अनि
उसको लागि त बजारको इन्डेक्स 4000 हो।
हो, किनकि पैसा दुई गुणा बढिसक्यो।
200को कम्पनी 600 पुगिसकेको छ, 3 गुणा
त्यही त।
होइन। So it's all the matter of perspective त हो,
हो नि,
बुझ्ने हेर्ने नजरिया न हो।
बजारमा अहिले यो बुल हो बियर हो भनेर त्यस्तो टेन्सन लिनुपर्ने खालको अवस्था छैन। म भाउजूलाई एउटा कुरा सोध्छु यहाँनिर, जस्तो ब्रोकर स्टार्ट गर्नुभयो नि उहाँले, नयाँ ब्रोकर स्टार्ट गर्नुभयो, त्यसको क्यापिटल म्याक्स सेक्युरिटिज ब्रोकर नम्बर 62 को सिइओ पनि हुनुहुन्छ अतीत सर होइन। ब्रोकरमा इन्भल्भ भइसकेपछि चाहिँ उहाँको त्यो के छ अलिकति सेड्युलमा केही परिवर्तन जस्तो त्यसपछि चाहिँ अलिकति अलिक प्रेसरमा हुने खालको होइन, त्यो व्यवहारमा केही
त्यसपछि त प्रेसर, एकदमै प्रेसर
प्रेसर त छ, भइहाल्छ नि त।
परिवर्तन छ त्यसपछि चाहिँ टाइममा के छ?
अलिअलि हजुर। टाइम त उहाँले पहिला पनि एकदम हार्डवर्किङ हुनुहुन्छ कि, एक त उहाँ एकदम हार्डवर्किङ हुनुहुन्छ।
हजुर हजुर
अब काम पहिला पनि उहाँ गर्ने त्यत्तिकै मेहनत नै गरेर गर्नुहुन्थ्यो होइन, तर जब यो ब्रोकरको लागि भनेर चल्नुभयो त्यसको लागि चाहिँ धेरै टाइम दिनुभएको छ उहाँले, एकदम आफ्नो टाइम पनि दिनुभएको छ, एनर्जी सब हुन्छ नि दिनुभएको छ।
हजुर
अब जब यो क्यापिटल म्याक्स खुल्यो, अब हुने भयो भन्नेपछि चाहिँ उहाँको टाइम चाहिँ अलिकति टाइट, झन् टाइट हुन थाल्यो होइन अलिकति।
बढी नै त्यसमा लागेको छ। हजुर हजुर
त्यसमा त मैले सपोर्ट गर्नै पर्यो उहाँलाई होइन। अब एकदम मेहनत गरेर आफ्नो निकाल्नु भएको छ ब्रोकर नम्बर 62।
होइन, नयाँ खुलेका ब्रोकरहरूमध्ये टपमा हो र मलाई लाग्छ एउटा अबको जुन खालको हामीले देखिरहेको छौँ, किनकि सबैतिर गइरहेको हुन्छौँ, बुझिरहेको हुन्छौँ। मैले पर्सनली इन्भेस्टरहरूदेखि लिएर अब तपाईँको नियामकहरूदेखि लिएर सबैसँग कुराकानी भइ नै रहेको हुन्छ होइन। 62 जुन हिसाबले राइज भइरहेछ, पक्कै पनि अबको बजारको एउटा लिडरको रूपमा सायद आफूलाई स्थापित गर्छ। दाइलाई एकदम शुभकामना पनि छ यसमा। र के छ जस्तो नयाँ ब्रोकर स्टार्ट गर्दै गर्दा अहिले त बजार खासै त्यति साह्रो चल्न पनि सकेको छैन होइन, प्रब्लमहरू कस्तो छ त, के के फेस गरिरहनु भएको छ, केही छ त्यस्तो कुराहरू स्पेसिफिक?
Thank you. होइन, यस्तो प्रब्लम्सहरू भनेको अब आइरहने नै गर्दो रहेछ होइन। लाइक अब भनौँ न, लाइफमा प्रब्लम आइरहेको जस्तो गरेर ब्रोकर एज अ कम्पनीमा पनि प्रब्लम्सहरू भनेको टाचुटुचु गर्दा आइराख्ने नै गर्छ।
हजुर
अब भनौँ न, हामी यति कमिटेड छौँ कि हजुरले सेयर बेच्नु भएको छ, कोही लगानीकर्ताले सेयर बेच्नु भएको छ भनेदेखि बेचेको T+3, 3 डेजभित्रमा त्यो कम्प्लिटली सेटल गर्ने, सबैलाई पैसा दिने, त्यो कमिटमेन्ट त मैले पहिलेको इन्टरभ्यूमा स्टार्टिङ त्यो कमिटमेन्टमा लाग्दै गर्दाखेरि कहिलेकाहीँ एक दुईचोटि टेक्निकल ग्लिचेसहरू पनि आयो, जहाँ हामीले पेमेन्ट प्रोसेसिङ गरेर पठाइसकेका छौँ तर त्यो पेमेन्ट क्लाइन्टकोमा गएन।
हो, सुरुमै स्टार्ट गर्दै गर्नुभयो। हजुर हजुर
एनसिएचएलको प्रब्लम होला, वाइको त्यो कुनै त्यो सेटअपमा त्यो केही इस्युजहरू परेको होला, त्यो आफ्नो ठाउँको कुरा छ। त्यसरी इस्युज हुँदाखेरि पनि कोही कोही लगानीकर्ताले त उजुरी समेत गर्न भ्याइदिए।
है, त्यो अलि
अब एक दिन ढिलो भयो, त्यो कारणले गर्दा एक दिन ढिलो भयो कि त्यो पनि मैले गरे होइन, ट्रान्जेक्सनको डिटेल्स नै छन् होइन।
सिस्टमको प्रब्लम।
अब जस्तै अब फ्राइडे इनिसिएट गरेको पेमेन्ट 1:30 बजे हामीलाई थाहा भयो कि यो इनिसिएसन फेल्ड भनेर आयो।
हजुर
ल हेर्नुहोस् है, उसलाई जानुपर्ने फ्राइडे नै हो, कहीँ ढिलो भएको छैन, तर इनिसिएसन फेल भएर आयो।
हजुर
अब गर्छ के बिचरा अकाउन्ट्सको मान्छेहरूले, यो त आज जाँदै जाँदैन, चेक लिन आउनुहोस्, चेक मलाई चाहिँदैन, मलाई अहिले ट्रान्सफर गर्नु। कसरी ट्रान्सफर गर्ने सर, यो मिल्दै मिल्दैन, त्यहीँबाट गर्ने पेमेन्टको इनिसिएसन हो, त्यो ब्लक भइसकेपछि कसरी गर्ने? बरु सर तुरुन्तै आउनु, चेक लिनुहोस्, म अहिले तुरुन्तै चेक इस्यु गरिदिन्छु, होइन म अब उजुरी गरिदिन्छु भन्नेहरू पनि आए।
त्यस्तो खालको समस्या पनि छ है।
अनि गर्दै उजुरी पनि गर्दै, गर्दै स्पष्टीकरण नै दिनु पऱ्यो होइन सर, यो हेर्नुहोस् यस्तो खालको डिटेल्सहरू हो, यस्तो यस्तो हो भन्ने त्यस्तोहरू आउँछन् कि त्यो भनेको पार्ट अफ the game जस्तै नै भइराख्दो रहेछ यस्तो कुराहरू भनेको।
उजुर नै भयो। हजुर।
तर अल्टिमेटली अहिले क्यापिटल म्याक्सको एक्जिक्युटिभ चेयरम्यान भएर अगाडि बढ्दै गर्दाखेरि मेरो यो सबभन्दा ठुलो च्यालेन्ज के छ भनेदेखि यति धेरै लगानीकर्ताहरू मर्महात भएर आइरहेका छन्। मलाई पर्सनली एउटा कन्फिडेन्सको कुरा है, मलाई यदि केही गरेर इन्भेस्टमेन्ट एडभाइजरी र पोर्टफोलियो म्यानेजमेन्टको जुन चाहिँ लाइसेन्स छ नि, त्यो यदि के गरेर पाउने हो भने क्यापिटल म्याक्सले एकदम खतरासँग काम गर्न सक्छ जस्तो लाग्छ मलाई। यदि इन्भेस्टमेन्ट अहिले त पाउँदैन, अहिले त एज अ ब्रोकर मैले के किन के बेच भन्न पाउँदैन, तर जुन नलेज मसँग छ, जुन फिल्डमा म एकदम इन डेप्थ भिजेर बसिरहेको मान्छे हुँ, त्यसमा यदि के गरेर मैले कसैलाई इन्भेस्टमेन्ट एडभाइजरीको लाइसेन्स क्यापिटल म्याक्सले पाएर त्यो मोडालिटीमा यदि के गरेर हामीले इन्भेस्टर्स फाइनेन्सियल लिटरेसी र इन्भेस्टर्सको ओभरअल फाइनेन्समा चाहिँ हामीले चाहिँ हेल्प गर्ने हिसाबले हामीले काम गर्न सक्यौँ भनेदेखि त्यहाँ चाहिँ क्यापिटल म्याक्सको ट्रु पोटेन्सियल निस्किन्छ जस्तो लाग्छ मलाई।
अहिले पाइँदैन। यो चाहिँ तपाईँको गर्नु पर्यो हाम्रो नियामकले, यसको यो कुरामा लागि पर्नु पर्यो।
अहिले चाहिँ होइन हो, यो लागि यहाँ सेबोन धितोपत्र बोर्ड लागि पनि रहेछन् कि हामीलाई नयाँ एडेड फिचर्सहरू दिउँ, पोर्टफोलियो म्यानेजमेन्ट, इन्भेस्टमेन्ट एडभाइजरीको सर्भिसेसहरूदेखि लिएर मार्जिन लेन्डिङको यो प्रोटोकल्सहरू बनाइरहेछन् र म यसको एकदमै प्रतीक्षामा छु कि जुन दिन क्यापिटल म्याक्सले इन्भेस्टमेन्ट एडभाइजरी यो सबैले पाउँछ, हामीले मात्रै होइन, सबै ब्रोकरले जब इन्भेस्टमेन्ट एडभाइजर, किनभने 20-25 करोडको ब्रोकर इन्डस्ट्रीमा हामी बसिरहेछौँ, 25 करोडको पेडअप लिएर बसेका छौँ भन्दै यो आउने बेलामासम्ममा यदि के पायौँ यसलाई, यसमा चाहिँ हामीले वर्कआउट गरेर यदि के यो अब ल इन्भेस्टर्सहरूलाई ल एउटा सर्टेन फी चार्जै गरेर यो यस्तो हो, यो यस्तो यसरी गरौँ भन्ने खालको जुन त्यो प्रोटोकलमा यदि के हामी काम गर्न सक्यौँ भनेदेखि चाहिँ त्यहाँ क्यापिटल म्याक्सको ट्रु पोटेन्सियल देखिन्छ जस्तो लाग्छ मलाई।
हजुर।
अहिले त ब्रोकरिङको हिसाबले मात्रै गरेको छु हो, क्यास म्यानेजमेन्ट।
त्यसपछि अहिले त नर्मल्ली सबैले गरिरहेको, मतलब त्यो बाई अर्डरको सेल, बाई र सेलको अर्डर प्लेस गर्ने एउटा प्लेटफर्म नै हो अहिले त, होइन र?
अहिलेलाई त अहिलेको सबभन्दा ठुलो प्रब्लम भनेकै सेटलमेन्टको इस्यु हो।
हजुर।
सबभन्दा ठुलो प्रब्लम, लगानीकर्ताले सेयर त किन्छन् तर 3 दिनपछि बेच्छु भनेर किन्छन्, पैसै दिँदैनन्, यस्तो त्यो हुन्छ नि, त्यो एउटा यस्तो रणभुल्लोमा पारिन्छ कि हामीलाई त दिनुपर्ने मान्छेले त दिनुपर्छ। मैले भने नि सेयर किन्नु बाध्यता नहुन सक्छ, तर सेयर बेच्ने कति बाध्यता हुन्छ मान्छेलाई। कसैको ट्युसन फी तिर्नु पर्ला बच्चालाई, कसैको ब्याजको भुक्तानी गरिदिनु पर्ला, त्यो त उसको एकदमै नेसेसिटी हो नि सेयर बेच्ने भनेपछि। त्यो पनि यस्तो बियर मार्केटमा सेयर बेच्ने भनेपछि उसले त आँखाबाट आँसु निकालेर सेयर बेचेको होला नि त।
के आवश्यकता एकदमै। हजुरलाई एकदम सिरियसली एउटा क्वेसन चाहिँ के सोध्न मन छ भने मलाई होइन, जस्तो एउटा यस्तो टाइम हुन्छ नि, तपाईँहरू यत्रो वर्षदेखि सँगै हुनुहुन्छ, दाइले भनि पनि सक्नु भएको छ कि एकदमै स्ट्रगल गरेर आएको हो होइन, त्यो खालको अवस्था थियो। त्यस्तो कुनै मोमेन्ट एकदमै याद छ कि उहाँले चाहिँ कति धेरै काम गरेको, मतलब कति धेरै स्ट्रगलको फेज हुन्छ नि, त्यो एउटा फेज, त्यस्तो कुनै याद छ अथवा त्यस्तो कुनै इन्सिडेन्ट?
बिहानदेखिको काम नि त्यो, पहिले आइटीमा
स्ट्रगल त बिहानदेखि काम गर्नुभएको, बिहान 6 बजेदेखि
भूकम्पमा पनि थियो, बिहान 5 बजी जहिले नि।
5 बजे, अब म 6 बजे उठेर आउँदाखेरि उहाँ काममै हुन्थ्यो कि, काममै हुन्थ्यो।
हजुर।
जस्तै अब हाम्रो यो भूकम्प गयो नि, भूकम्प गएको टाइममा धरी घर छोड्न नमिल्ने कन्डिसन, किन भन्दाखेरि हामीलाई त्यो काम उहाँको आइटीको चाहिँ फेरि युएस बेस्ड थियो होइन, अनि बेलुका नै त्यो सबै बुझाउनु पर्ने कि काम।
हजुर। त्यो भूकम्प गइरहेछ, उहाँ घरभित्रै बसेर काम गर्नु भएको छ।
भूकम्प गएको टाइममा पनि गर्नुपर्ने। फर्स्ट भूकम्पमा चाहिँ हामी गर्नै नसक्ने कन्डिसनमा थियौँ होइन, किनभने त्यतिखेर हामी घरबाट बाहिरै त्यो हामी कहाँ नारायण चौर होइन, त्यहाँ नै गएर बस्नुपर्ने कन्डिसन भएको थियो।
हजुर हजुर हजुर
तर सेकेन्ड टाइम जुन आयो नि फेरि त्यो भूकम्पको बेलामा चाहिँ हामी घर छोड्नै सकेन, किनभने घर नै सेफेस्ट ठाउँ जस्तो फिल पनि भयो एक त, प्लस उहाँको कामले हामीलाई एकदम निस्किनै नमिल्ने कन्डिसन भइरहेको थियो कि उहाँलाई छोडेर हामी मात्र बाहिर जाने त कुरा भएन।
हजुर हजुर। भनेपछि सबैजना बस्नु नै भयो घरमै, फ्यामिली।
घरैमा बसेर उहाँ बिहानको 5 बजीदेखि काम गर्नुहुन्थ्यो, म 6 बजी उठेर आउँदाखेरि पनि उहाँ काममै हुन्थ्यो, रातिको 12 बजीसम्मै हुन्थ्यो काममा कन्टिन्युसली।
एकदमै
खाना पनि मैले उहाँलाई त्यहाँ प्लेटमा राखेर मैले नै खुवाउनु पर्ने कन्डिसन पनि भएको छ कि एकचोटि त।
त्यति धेरै काम के हुँदैन त्यस्तो काम चाहिँ?
होइन यस्तो थियो हाम्रो आइटीमा कस्तो हुन्छ भने टर्न अराउन्ड टाइम भन्ने हुन्थ्यो कि। टर्न अराउन्ड टाइम भन्ने मतलब हामीले कुनै एउटा रेस्पोन्सिबिलिटी, वर्क रेस्पोन्सिबिलिटी लिएका छौँ भनेदेखि त्यो एउटा given set of period of टाइमभित्रमा हामीले कम्प्लिट गर्नै पर्छ कि 12 आवर्स 14 आवर्स त्यो टाइम फ्रेमभित्रमा हामीले कम्प्लिट गर्नै पर्छ त्यो प्रोजेक्टलाई होइन, त्यो कामलाई।
हजुर
अनि त्यस्तो बेलामा के भने त्यो भूकम्पको केसमा चाहिँ एउटा एकदमै एकदमै एउटा कस्तो एउटा इस्यु एउटा आएको थियो भनेदेखि मैले त्यो काम गरिनँ भने करियरै सकियो स्टाइलको लेभलमा पुगेको थिएँ कि म त्यो पठाउनै पर्थ्यो कि जसरी मैले पठाउनै पर्थ्यो खालको एउटा अवस्था थियो होइन। अनि त्यो अवस्थालाई पनि अब भनौँ न अब त्यो रिस्क पनि लियो, त्यो रिस्क पनि लियो।
हजुर।
अब भनौँ न अब रिस्क के हो, त्यही त हो नि होइन, मार्केटको रिस्क भने जस्तो कि जन्मेदेखि नै त रिस्क लिएछ नि।
सक्सेसफुली त्यसलाई पनि गर्नुभयो मतलब।
सक्सेसफुल्ली कम्प्लिट गरेर त्यो काम अहिलेसम्म पनि हामीले होइन त्यो टिमले अहिले गरिरहेका छौँ होइन, त्यो प्रोजेक्टमा काम गरिरहेकै छ। त्यस्तो खालको भएको थियो पहिले एकदमै मेमोराइजिङ भनेको। अब वर्काहोलिक चाहिँ भन्न मिल्दैन मलाई, काम गर्नमा इन्ट्रेस्ट भएर काम गर्ने भन्दा पनि something that we need to do भन्ने हिसाबले गर्ने हो क्या त्यो होइन। त्यो इन्ट्रेस्ट पनि अब अभियसली अब स्टक मार्केटको चाहिँ इन्ट्रेस्ट चाहिँ एकदम गजबको छँदैछ, तर अब भनौँ न त्यो समथिङ भनौँ न कर्म गर्ने भने जस्तो गरेर यो गरिरहने काम हो भन्ने खालको हिसाबले त्यस्तो हुन्छ त्यो।
जस्तो यो छ नि हजुर, हाउसलाई होम बनाउने भनेर भर्खरै जुन भन्नुभयो नि दाइले होइन, यो एकदमै ठुलो कुरा हो नि त, यो ह्युज रेस्पोन्सिबिलिटी पनि हो।
हजुर।
त्यहाँभित्र कति धेरै कुराहरू हुन्छ। जस्तो अब मैले आफैले हेर्दाखेरि पनि एउटा घरलाई व्यवस्थित रूपमा चलाउनु भनेको त एकदमै च्यालेन्जिङ कुरा हो नि त। फ्यामिलीमा भएका सबै मेम्बरहरूको ख्याल राख होइन, आफ्नो पर्सनल ख्याल राख्न त्यो टाइम दिनै पाइरहेको हुँदैन एउटा हाउसवाइफले होइन। कति धेरै कामहरू हुन्छ, त्यही पनि हाउसवाइफ हो केही काम छैन, दिनभरि घरैमा बस्छ, के चाहिँ गर्छ र भन्ने खालको जुन छ नि हाम्रो मेन्टालिटी हाम्रो सोसाइटीको, यो विषयमा के भन्नुहुन्छ?
हाउसवाइफ भन्ने एउटा वर्ड नै एकदम खतरा वर्ड हो जस्तो लाग्छ कि मलाई नै होइन, मेरो विचारमा। अब किनभने यति धेरै काम हुन्छ कि घरको, त्यो जुन चाहिँ कहिलेकाहीँ त 24 आवर्स पनि कम जस्तो हुन्छ होइन। त्यो मान्छेहरूले बुझ्नै नसक्ने रहेछ कि कतिजनाले चाहिँ यति पनि भनेको छ कि पढे लेखेकै छैन त्यो कारणले घर बस्या होला,
हजुर, क्यापेबल भए पो काम गर्थ्यो।
क्यापेबल भए पो काम गर्छ त, किन त्यो मान्छे घर बस्न सकिन्न र? त्यो वुमन घरमा बसेर घर हेर्ने भनेको के हो होइन? तपाईँको फ्यामिलीलाई मैले पढेछु, मैले मास्टर्स गरेको छु होइन, तर म किन घरमा बसेछु त भन्दा मेरो फ्यामिलीको वेलबिङको लागि घरमा बसेको छु।
हजुर,
मेरो बच्चा, मेरो टाइम, मेरो के भन्छ एनर्जी जति सबै मैले इन्भेस्ट गरिरहेको छु, आफ्नो बच्चामा इन्भेस्ट गरिरहेको छु। मैले मेरो घरलाई एउटा राम्रो इन्भाइरोमेन्ट क्रिएट गरेर पछि त नि उहाँ घरमा आउनुहुन्छ, घरमा आएपछि रिल्याक्स फिल गर्नुहुन्छ, प्रोडक्टिभिटी बढ्छ, भोलि फेरि काममा जान सक्ने एउटा एनर्जी आउँछ होइन।
प्रोडक्टिभिटी बढ्छ उहाँको, होइन, एनर्जी आउँछ। हजुर हजुर
त्यो त मैले क्रिएट गर्ने हो नि त एउटा होइन।
हो, त्यो त रियल हो, रियल हो।
त्यसले गर्दाखेरि हाउसवाइफलाई चान्चुन ठान्न चाहिँ हुँदैन जस्तो लाग्छ कि, किनभने कामैमा जानुपर्छ र करियर ओरिएन्टेड भयो भने के गर्ने? करियर ओरिएन्टेड भयो मैले मेरो बच्चाहरूलाई यत्तिकै छोडिदिने घरमा, अब बुढा घरमा आउँछ, ल घरमा ल मेरो आज चाँडो छुट्टी भयो, ल बुढी आज कहीँ जाउँ भन्नलाई घरमा आइरहेको हुन्छ, बुढी होइन म काममा जानुपर्छ मेरो भ्याउँदैन, त्यो पनि त भएन नि। बुढाले बल्ल बल्ल टाइम दिने हुन्छ, बुढीले पनि त टाइम दिनु पऱ्यो, त्यो त घरमा बसेपछि नै त हुन्छ सबै कुरा होइन।
हजुर हजुर,
त्यसले गर्दाखेरि चाहिँ अब यसलाई चाहिँ हाउसवाइफ होइन कि होम मेकर भन्नुपर्छ जस्तो फिल हुन्छ है मलाई चाहिँ।
यो वर्ड नै यो चेन्ज गर्नु पऱ्यो होइन, एउटा हो नि, एकदम सही, एकदम ठुलो, एकदम च्यालेन्जिङ कुरा पनि हो नि, धेरै च्यालेन्जिङ कुरा हो, कति धेरै रेस्पोन्सिबिलिटीहरू हुन्छ भनिहाल्नुभयो होइन,
हजुर, वर्डलाई चेन्ज गर्नु पऱ्यो, यो पनि त बिगेस्ट जब हो नि एउटा, च्यालेन्जिङ हुन्छ। हजुर हजुर,
मेन कुरा त दुईजना बच्चाहरू छन् होइन, फेरि मेरो बुवा आमा यता हुनुहुन्न, युएसमै
सही हो। हजुर हजुर
युएसमा हुनुहुन्छ।
हुनुहुन्छ। मेरो भाइ बुहारी दुईजनै भाइ बुहारीहरू सबैजना युएसमा, हामी मात्रै हो। त्यो परिप्रेक्ष्यमा पनि कस्तो हुन्छ भने कसैको त होला अब घरमा सासु ससुरोले अब भनौँ न सबै हेरिदिने, अलिकति त्यो वर्कआउट गरिदिने, तर मलाई कस्तो लाग्छ भनेदेखि एक बच्चालाई राम्रोसँग टेक केयर गर्ने भनेको उसको आमाले नै हो, उसको बुझ्ने भनेको उसको आमाले नै हो होइन।
हजुर,
हामी पनि हाम्रो केही प्रब्लम पऱ्यो भने मम्मी भन्छ नि, त्यो कहिलेकाहीँ मेरो मुखबाट पनि कहिले निस्किन्छ मम्मी भनेर निस्किन्छ कि होइन।
हो नि हो नि,
त्यो अब सबभन्दा अप्ठ्यारो पर्ने सम्झिने भनेको आमा हो।
सुरुमा सम्झिने अप्ठ्यारो पर्दाखेरि सम्झिने भनेकै।
किनभने हाम्रो परवरिस नै त्यसरी भएको छ होइन। हामीलाई आमा भनेपछि एकदम डियर, त्योभन्दा हेभन अरू कुनै छँदै छैन, त्योभन्दा गड अरू कुनै छँदै छैन। भनेपछि त्यो मोमेन्टमा अहिले उसको अहिले जुन चाहिँ त्यो भइरहेछ होइन, काममा जान मिल्छ नमिल्ने होइन केही, ऊ त इनफ्याक्ट आर्ट पनि गर्छ, आर्टिस्ट पनि एकदम राम्रो आर्ट गर्छ होइन। ऊ एकदमै हाई स्किल्ड आर्टिस्टको रूपमा मैले लिन्छु होइन।
हजुर
उसलाई मन लाग्ने बेलामा उसले आफ्नो हिसाबले आर्ट गरेर बसिरहेको हुन्छ। एट the same time ऊ फाइनेन्स कम्पनीमा कामै पनि गरेर बसिरहेको थियो होइन, राम्रै एक्जिक्युटिभ पोजिसनमै काम पनि गरेर बसिरहेको थियो पहिले होइन।
हजुर,
तर कुरो कस्तो भयो भन्दाखेरि she had to choose between अब होम मेकर के भने होम मेकर होइन, होम मेकर बनाउने हो कि उसको करियर बनाउने।
होम मेकर। हजुर,
उसको करियर एक ठाउँमा जान्छ, मेरो करियर एक ठाउँमा जान्छ, अनि
त्यही त, उनीहरूको के हुन्छ होइन।
बच्चाहरूको करियर कहाँ जान्छ होइन। समबडी निड्स टु सेक्रिफाइस त्यो पोइन्ट इन टाइममा होइन। र
फेरि यसलाई सेक्रिफाइस पनि भन्न मिल्दैन, किनभने
करियरको त sacrifice
It's
मैले चुज गरे हो नि त यो
भयो नि,
an इन्भेस्टमेन्ट टाइपको पनि भयो
त हो।
करियरको त सेक्रिफाइस भयो नि एक लेभलमा होइन।
होइन।
अनि तर यस्तो भयो कि करियर भन्दा पनि अब फर्स्टमा त अब मैले सुरुमा त काम गरेँ नि मैले होइन, काम गरेँ, अगाडि बढेँ, सबै चिज राम्रै भइरहेछ।
करियर
अब कस्तो हुन्छ भने अब बच्चा भइसकेपछि चाहिँ मेरो पहिलादेखि मेन्टालिटी कस्तो थियो भने म मेरो हस्बेन्डलाई, मेरो घरलाई, मेरो फ्यामिलीलाई चाहिँ, मेरो बच्चाहरूलाई चाहिँ म एकदम राम्ररी हेर्छु भन्ने एउटा मेरो पहिलादेखि नै थियो कि, जुनमा चाहिँ अब करियरको कुरा आउँछ, त्यो करियर भनेको चाहिँ अब मैले चुज नगरेको कारण चाहिँ म होइन मेरो यही हो मेरो करियर होइन।
हजुर,
मैले मेरो हस्बेन्ड बाहिर गएर काम गर्न जानुहुन्छ, एकदम एनर्जीका साथ काम गर्न जानुहुन्छ, मेरो बच्चाहरूले राम्ररी पढिरहेछ, राम्रो गरिरहेछ, सबै वेल म्यानर्ड छ सबै, त्यो पनि त मेरो इन्कम हो नि त होइन र?
बिल्कुल हो नि, एकदम एकदम। यो झन् सबैभन्दा ठुलो, आफ्टर अल मान्छेले जति जे कुरा गरे पनि ह्याप्पिनेस भन्ने चिज त सबैभन्दा टपमा
हजुर,
आज बिदा थियो, बिहान आयो बाबु होइन, आयो, ल ड्याडी मैले एउटा नयाँ गीत सिकेँ नि भनेर, समन के समन
हुन्छ नि त।
समवन you love.
You love भन्ने गीत सिकेँ नि भनेर टक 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 गरेर बजा, कति आनन्द आयो। अनि कहाँबाट सिक्यो उसले त्यो?
इन्भाइरोमेन्ट क्रिएट गरेको छ जहाँबाट उसले सिक्नेमा फोकस भयो कि इन्भाइरोमेन्ट क्रिएट भएको छ जहाँ जुन कारणले गर्दा ऊ यस्तोमा फोकस गर्न सक्यो पियानोमा। अब मैले त इमेजिनै गरेको थिएन कि एरोनलाई पियानो बजाउन आउँछ भनेर, मैले सोचेकै थिएन उसलाई मैले कहिले सुने पनि छैन। कस्तो एउटा एपिसोड, एउटा एकदम रमाइलो एपिसोड, एरोनलाई पियानो बजाउन आउँछ भने मलाई थाहै थिएन। उसले अहिले टाङटुङ टुङटुङ बच्चा बेलामा गर्ने त्यो याद छ। त्यो दिदीकोमा जाने बेला उसको एकदम मनपर्ने दिदी छ, सम्झना दिदी, त्यहाँ जाने बेला कहिले काहीँ यसो बजाउँछ भनेर भन्यो।
हजुर।
बाबुले पियानो किन्ने भन्न थाल्यो। अनि तँलाई बजाउनै आउँदैन, किनेर के गर्ने, अलिअलि बजाउन आउँछ भन्यो। जुन बेलामा हामी उसले त्यो जाउँ न त भनेर लिएर गयो, एउटा यामाको एउटा पियानो किन्न भनेर गयो, त्यो पनि उसैले कमाएको पैसाबाट, ठिकै छ म त गरिदिन्छु भनेर उसले कमाएको पैसा ठिक छ किन त के फरक पर्यो, तिमीले कमाएको पैसा जे गरे नि हुन्छ भन्थेँ कि मैले। त्यो भएपछि एक लेभलको फ्रिडम पनि पाएँ नि भने चाहिँ उसले पियानो किन्ने भनेर गयो। जब उसले त्यहाँ गएर पियानो बजायो, म 3 छक परेको। त्यहाँको त्यो पियानो बेच्ने मान्छेले मलाई के भने, यो त एडभान्स लेभलमा छ, यो पियानो उसलाई बच्चाको पियानो हुन्छ भने 40,000 जाने पियानो बच्चाको हुन्छ नि। म के त अनि के त्यस्तो 40,000 जाने पियानो बजायो अनि के पियानो किन्ने त नि, उसले त यस्तो खालको पियानो चलाउनुपर्छ, उसले कर्ड उसले युज गरेको हेर्नु न, हात चलाएको हेर्नु न,
भनेपछि त्यति धेरै सिकिसकेका थियो बाबुले यसको
कसैले त्यो कसरी क्रिएट भयो, त्यो इन्भाइरोमेन्ट हो कि त्यो इन्सपायर गर्ने इन्भाइरोमेन्ट हुन्छ, मोटिभेट गर्ने इन्भाइरोमेन्ट हुन्छ, इन्करेज गर्ने इन्भाइरोमेन्ट हुन्छ। जब आमै घरमा हुँदैन
कसरी हुन्छ होइन, अनि त्यो मोटिभेसन, त्यो इन्सपिरेसन बच्चाले पाउने सम्भावना कम भयो नि त अब।
एकदम कम हुन्छ, एकदम कम हुन्छ, स्ट्रेसमा काम गरिराख्ने हुन्छ। सपोज भनौँ न, यो अब कतिमा इम्प्लाइड होला, कतिमा कसैले फिल गरिरहेको होला यस्तो कुराहरूमा। सपोज इमेजिन गर्नु, आमा घरमा 6 बजे कामबाट फर्केर आइरहेछ, बाउ घरमा 6 बजे कामबाट फर्केर आइरहेछ, छोरा स्कुलबाट आएर वाइवाइ चोचो खाएर बसिरहेछ, मजाले गेम खेलेर बसिरहेछ। तिमीलाई मैले पढ भने होइन, गाली गर्ने नि हो,
त्यही त,
मान्छ
त्यो गाली गरेर मात्र के हुने हो र होइन, कसले सुन्ने गाली अब, हो नि,
उनीहरू। अनि आफ्नो फ्रस्ट्रेसन ती साना बच्चाहरूलाई लाद्ने बेलामा के उनीहरू त्यो भारी बोक्न सक्छ त?
हो नि,
किनभने हामीले जे जसरी वर्ल्डलाई पर्सिभ गरिरहेछौँ त्यही अनुसारले नै त सबैलाई बोल्ने हो नि।
हो नि।
चाइल्ड साइकोलोजीमा त्यो बच्चाले के सोचिरहेछ, त्यो बच्चाले के चाहिरहेछ भन्ने कुरा इन डेप्थमा सोच्ने टाइम पनि हुँदैन। मसँग त छैन रियालिटी भनेको मैले, तर घरमा एकजना छ जसले यो सबै कुरालाई राम्रोसँग केटर गरेर राखिरहेछ, त्यसमा मलाई खुसी लाग्छ।
र त्यसले रिजल्ट पनि दिइरहेको छ, रिजल्ट दिँदा झन् धेरै खुसी लाग्नु पऱ्यो अब।
रिजल्ट पनि झन् खुसी लाग्छ। म दङ्ग परेको, आँखाबाट आँसु आएको, मैले उसलाई किनिदिएँ नि। अनि पछि
सो इन्ट्रेस्टिङ होइन, कति इन्ट्रेस्टिङ कुराहरू छ होइन। यो त एकदमै I opening कुराहरू हो। अब मलाई त अब खासै काम लागेन अहिले होइन, तर यो जो प्यारेन्टिङ गरिरहेको मतलब पेरेन्ट्सहरूलाई त कति धेरै युजफुल, कति धेरै युजफुल। ओके, सो एउटा गेम खेलाउँछु म तपाईँहरूलाई होइन। यो चाहिँ यस्तो टाइपको गेम हो, जस्तो भाउजूको बारेमा 5वटा क्वेसन, उहाँको एकदमै हुन्छ नि उहाँको पर्सनल टाइपको क्वेसन 5वटा सोध्छु म तपाईँलाई है। त्यसपछि यदि मिल्यो भनेदेखि उहाँले एस भन्नुहुन्छ, देखाउनुहुन्छ, होइन भनेदेखि नो, स्कोर पाउनु भएन।
ओके
यदि त्यसरी नै तपाईँको बारेमा चाहिँ म भाउजूसँग सोध्छु 5वटा क्वेसन है त।
बुझेँ मैले।
यो चाहिँ लिएर बस्नु होला, अहिले चाहिँ दुवैजनाले लिएर बस्नु होला।
ल
यो बुझ्नुभयो नि कुरा?
ल बुझेँ मैले। ल
हेरौँ है त, हामीले मिलाउन सक्छ सक्दैन।
ल
ओके, स्टार्ट गर्छु, भाउजूबाटै सुरु गरेँ है त।
ल ल,
हस्,
भाउजूबाटै सुरु गर्छु। के सबैभन्दा पहिलो क्वेसन के सोध्यो भनेदेखि यति बेला चाहिँ अतीत दाईको वेट चाहिँ कति होला, थाहा छ तपाईँलाई? कति छ वेट उहाँको? ठ्याक्कै तपाईँले अब यो मिल्ने गरेर आन्सर दिनु पर्यो।
89.5 होला।
89.5 जहिले भनेपछि यो
त्यो त उसले जहिले हेरेर आउँछ।
ए
मिल्यो। अब तपाईँले देखाउनु पऱ्यो, यस भन्नु पऱ्यो।
यस,
ल भनेपछि अब म यतातिर जानु भएन, यो पर्सनल कुरा भन्छ सबै थाहा रहेछ होइन त। 1 स्कोर। त्यसो भएदेखि अतीत सरले चाहिँ एसएलसी, त्यतिखेर त एसएलसी हो नि होइन है, एसएलसी पास गरेको वर्ष थाहा छ तपाईँलाई?
ओहो,
त्यो त मलाई थाहा छैन,
मलाई थाहा छैन।
मैले कहिले गरेँ पहिला आफ्नो नि याद गर्नु पऱ्यो नि। 2054 नेपाली वर्ष।
54
खै मलाई याद भएन हौ।
यादै भएन। अब कसरी तपाईँले हो कि होइन
नयाँ
मैले
भनेर भन्नुहुन्छ?
2054 अबकोबाट
होला, याद गर्नु त। मैले 55मा दिएँ जस्तो लागेको थियो कि एसएलसी।
मभन्दा एक वर्ष सानो हो, त्यही होला, एक वर्ष सानो हो मभन्दा।
हो, त्यो भनेपछि यो हो। ल 2 स्कोर आइसक्यो है भाउजूको, गेम हो नि फेरि यो।
ल ल ल ल,
ओके, सो अर्को कुरा चाहिँ उहाँको एकदमै नजिकको त्यो पनि यता स्टक मार्केटसँग सम्बन्धित 3 जना साथीहरूको नाम भन्नुहोस् ल।
स्टक मार्केटको प्रतीक अधिकारी भयो, त्यसपछि विष्णु पोखरेल होइन, अर्को नाम रोहन कार्की।
हजुर हजुर, अर्को एकजना। ओके, 3 जना साथीहरू हो। यो हो कि होइन? एकदम नजिकको साथीहरू 3 जना उहाँहरू नै हो।
हो हो,
ओके, 3 स्कोर, 3 स्कोर आयो भनेपछि उहाँलाई दिउँ।
ठिक छ। एकदम धेरै फोन आउनेको नाम दिँदै कि
म्याक्सिमम् फोन आइराख्ने, कम्युनिकेसन भइराख्ने होइन?
म्याक्सिमम् फोन आउने मान्छेको नाम दिँदै, कम्युनिकेसनमा जहिले पनि म्याक्सिमम् फोन आउने
अब अफिस त गएर आउँदिनँ नि त म, त्यो कारण
हजुर हजुर। अब प्रतीक दाई पनि त्यता ब्रोकर, प्रतीक दाई, विष्णु दाई, उहाँहरू दुवैजनाको फोन आउने भइहाल्यो।
त्यो आउने भइहाल्यो, हुन्छ
रोहन दाईसँग म्याक्सिमम्
कुरा
फोनमा
कम्युनिकेसन भइरहेको अवस्था।
भइरहेको
कुरा भइरहन्छ।
ओके, सो उहाँलाई चाहिँ एकदमै मनपर्ने हिरोइनको नाम भन्नुहोस् ल।
हिरोइन।
हजुर, 3 स्कोर आइसकेको छ भाउजूको, अब दुईवटा मात्र क्वेसन बाँकी छ।
ओहो, फिल्म त खासै खोइ मलाई नै थाहा छैन।
फिल्म नै हेर्नुहुन्न? फिल्म नै हेर्नुहुन्न?
श्वेता श्रेष्ठ, श्वेता श्रेष्ठ।
यो चाहिँ सही हो ल,
होइन, अब त्यो त नाइ भन्न पाइएन नि, त्यसो त नो भन्न पाइएन नि त होइन?
एकदम सही हो। यो त नभने त मार्छ।
ल है, 4 स्कोर, 4 नम्बर आइसकेको छ उहाँको, 4वटै मिलाइसक्नु भएको छ। अब उहाँलाई चाहिँ मनपर्ने यतिखेरको कन्टेम्पोरेरी अथवा पुरानो कोही नेता, लिडर टाइपको हुन्छ नि, पोलिटिक्समा कतिको रुचि राख्नुहुन्छ उहाँले होइन, तर पनि कोही न कोही नेता केही न केही सम्भावना छ अथवा यो मान्छेले चाहिँ के गर्ला, नेताको कुरा, मनपर्ने नेता
ओहो, त्यो चाहिँ थाहा भएन।
थाहा भएन।
त्यो प्रेफरेन्समा अहिले त्यस्तो भनौँ न, नेतामा एकदम एकदम हाइली इन्फ्लुएन्सियल भनेर त्यसरी खालको प्रेफरेन्समा परेकै छैन कि कोही पनि।
हजुर,
भनौँ न सबैजना सो एन्ड सो मात्रै भएर त बसिरहेछ नेपालको कन्टेक्समा यतिखेर हामीले हेर्ने हो भने होइन।
कोही सम्भावना बोकेको यो मान्छे चाहिँ पावरमा आयो भने, केही राइजमा आयो भने केही गर्ला भन्ने त्यस्तो
होइन, अहिलेको सिचुएसनमा त हाम्रो देशलाई एउटा राजनेता भन्छ नि, एउटा एकदमै डाइनामिक लिडर चाहिएको छ, एकदम डाइनामिक लिडर चाहिएको छ जसले एउटा यस्तो स्ट्रङ टिम क्रिएट गर्न सक्छ जुन टिमका हरेक मेम्बर डाइनामिक हुन्छन्, जुन टिमका हरेक मेम्बरको कुनै स्वार्थ हुँदैन होइन।
करिस्मेटिक।
अब भनौँ न ओली एकदमै, केपी ओली एकदमै डाइनामिक भएर मलाई केही चाहिँदैन, उसको आसेपासेहरूले त बिगारिदिन्छन् नि त कुरो।
हजुर हजुर हजुर।
त्यो टिममा यदि के गरेर उसले त्यसरी क्रिएट गरेर राख्न सक्यो भने साँच्चैकै हाम्रो डेभलपमेन्ट चाहिँ देशको चाहिँ हुनसक्छ जस्तो लाग्छ है मलाई।
अब यसलाई चाहिँ मैले के गरौँ, अब यसमा उहाँले थाहा छैन भन्नुभयो, अब स्कोर त मैले दिने कुरा भएन भनेपछि 5मा 4 स्कोर भाउजूको है त।
ल ठिक छ, ल
ल अब पालो चाहिँ
ठिक छ।
ल
भाउजूको एकदम केही कुराहरू सोध्छु म होइन, त्यो चाहिँ तपाईँले भन्नु पर्यो।
ल
उहाँको बर्थडे याद छ?
12 फेब्रुअरी।
यो कुरा सही हो हजुर? मिल्यो? ल, 1 1 स्कोर पाउनु भयो। अन्त यो कुरा तपाईँलाई एकदम याद हुन्छ।
हेर एउटा कुरा याद गर, म अहिले टिप्स एउटा दिन्छु, बुढीको बर्थडे बिर्सिने चेष्टा कहिले नगर्नु।
हजुर, ब्लन्डर हुन्छ फेरि होइन त?
हो, एनिभर्सरी र बर्थडे।
बर्थडे र एनिभर्सरी।
एनिभर्सरीवाला क्वेसन मैले काटिदिएँ अब।
ल ठिक छ।
ओके ओके, सो उहाँको चाहिँ नजिकको 3 जना साथीहरूको नाम भन्नुहोस् न त।
श्वेताको नजिकको तिनजना साथीहरू होइन, साथीभन्दा पनि उसको एकदमै इन्टिमेट, एकदमै राम्रो रिलेसनसिप भएको, एकदमै मनको कुरा गर्ने भनेको उसको बहिनी हो होइन, स्मिता उसको बहिनी, अनि उसको दिदी हो सम्झना दिदी होइन, जहिले पनि कुराहरू गरिराख्ने, अनि ऊ आफ्नो भाइसँग पनि एकदम मिल्छ।
हजुर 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 हजुर,
त्यो तिन चार एकदमै कोर यिनीहरूको चाहिँ एकदमै कोरै हो नि हो, एकदमै
3 जना उहाँ। यो त फ्यामिली मेम्बरै भयो नि, अब साथी भन्नै पाइएन नि यसलाई।
खास यस्तो के अब साथीसँग जाने घुम्ने सेयर गर्ने भनेको अब नभइसक्यो कि, किनभने
साथीभन्दा पनि
हजुर हजुर
अब जति पहिला हुन्थ्यो
धेरै कम भइसक्यो।
हजुर,
अब अहिले सबैजना आफ्नो आफ्नो बाटो भइसक्यो।
सबै जस्ट फ्यामिली
फ्यामिली,
एकदम एकदम
मेम्बरहरूसँगै बढी कुराकानी हुने, इन्टरेक्सन हुने।
त्यो कारणले आफ्नै फ्यामिली मेम्बरसँगै। हजुर।
एकदम एकदम।
ल भनेपछि दुई नम्बर भनौँ न, 2 स्कोर दाइको।
2 नम्बर
ल अब वेटको त कुरै नगरौँ किनकि तपाईँहरू दुईजना यो यसमा नजाउँ।
यो त कण्ठ भइसक्यो। अनि त्यो त मेरो पोइन्ट आउने क्वेसन एन्सर हो नि त। के यार तिमीले त धाँधली गर्यो यार, यो त
होइन होइन, नगरौँ नगरौँ, होइन यो त कुरै नगरौँ।
भाउजूलाई धेरै सपोर्ट गर्यो, मलाई त फेले पार्न लाग्यो क्या अहिले।
ल एउटा चाहिँ के सोध्छु भनेदेखि उहाँको हजुरआमाको नाम थाहा छ तपाईँलाई?
उहाँको हजुरआमा
हजुरआमा, उहाँको चाहिँ तपाईँको बुबाको मम्मी हजुरआमा
थाहा छैन।
थाहा छैन।
त्यो त मलाई पनि थाहा छैन।
भाउजूलाई पनि थाहा छैन? ओके, उहाँलाई पनि थाहा नभएको क्वेसन त मैले अब यो
अब यो त मिलेन नि यार, तिमीले धेरै धाँधली गऱ्यो है मलाई, यो त भएन यो।
ओके, सो अर्को कुरा के सोध्यो भनेदेखि अब भाउजूको चाहिँ उहाँको चाहिँ एसएलसी पास गरेको वर्ष थाहा छ तपाईँलाई? भाउजूले उहाँले चाहिँ
अब 2015 55 भयो नि हो, एक वर्ष कान्छी हो ठ्याक्कै।
मिल्यो?
मिल्यो।
ल, यसमा स्कोर पाउनु भयो है त। भनेपछि 3, अब दुईवटा क्वेसन सोध्छु है त। दुईवटा क्वेसनमा चाहिँ तपाईँको जस्तो दुईजना छोराहरू होइन, दुईजना छोराहरूको अब याद त होला, भाउजूको त तपाईँले भनिहाल्नुभयो के अरे वाइफको चाहिँ बर्थडे बिर्सिने चाहिँ चेष्टै नगर भनेर।
हो,
दुईवटा छोराहरूको दुइटैको बर्थडे याद छ तपाईँलाई?
मे 25 अनि
इयर पनि भन्नु न।
मे 25 2010 जेठोको, अनि अर्कोको चाहिँ कान्छोको चाहिँ अलिक कन्फ्युज भयो, जुनमा हो, जुन 14 हो कि 12 थियो जस्तो लाग्यो मलाई, कान्छोको ठ्याक्कै एक्ज्याक्ट याद भएन।
जेठो छोरा होइन, ठ्याक्कै हुनु पऱ्यो बर्थडे त कहाँ त्यो त त्यो यस्तो थियो भनेर भन्ने कुरै भएन नि, यो त फ्याक्ट हो नि बर्थडे भनेपछि।
हो, जुन 12 जस्तो लाग्यो मलाई,
नो, मिलेन ल हेर्नुहोस्।
मिलेन। जुन 13।
जुन 13
भनेपछि भाउजूको चाहिँ याद गर्ने, छोराको याद छैन राम्रोसँग।
होइन जुन 12, त्यही त एक दिन 12 13।
ओके, यसमा स्कोर पाउनु भएन, तर चारवटा क्वेसन भइसक्यो।
ल ल, अनि ए यो त पनि भयो मिलेन, ठुलो छोराको त मिलाएको छ त नि हो।
होइन होइन, त्यो त मैले दुवैजनाको कुरा गरेर त्यो 100% मिल्नु पऱ्यो नि त। एउटा भनेपछि अहिलेसम्म 3 स्कोर मात्रै छ, एउटा लास्ट क्वेसन, अब त्यसमा मिल्यो भनेदेखि तपाईँहरूको फेरि टाई हुन्छ होइन, मतलब त्यो भइसकेपछि ठिकै छ, त्यसपछि सोचौँला होइन त।
ठिक छ, ल
अर्को कुरा चाहिँ भाउजूलाई एकदमै मनपर्ने कलर हुन्छ नि, यो कलर चाहिँ एकदमै मनपर्छ।
येल्लो।
मिल्यो भाउजू यो कुरा?
त्यो त तपाईँको फेभरेट हो त नि।
अनि उसलाई येल्लो कलर मन
ल हेर्नुहोस्।
मलाई येल्लो कलर एकदम सुहाउँछ भनेर चाहिँ भन्नुहुन्छ कि, अनि
परेर,
हजुर हजुर
जे किन्नलाई पनि अब ड्रेसेसहरू अनि येल्लो कलर।
अनि उसले नि येल्लो कलर फर्स्ट टाइम हामी भेट्दाखेरि,
अनि मलाई चाहिँ
हजुर,
हामी फर्स्ट टाइम भेट्ने बेलामा ऊ येल्लो कलर, येल्लो कुर्ता,
येल्लो तपाईँलाई चाहिँ उहाँले येल्लो लगाएको मनपर्छ, तर उहाँको चाहिँ येल्लो फेभरेट होइन। सो यसमा तपाईँले स्कोर पाउनु भएन, नो भनिसक्नु भएको छ।
ए झेलाएर
कुन हो हजुर फेभरेट कलर?
मेरो पिङ्क।
हजुर पिङ्क। ल्याउनुहोस्। भनेपछि
आज मैले के लाएर आएको छु हेर्नु त।
कमन सेन्स दाइ। ल ओके, एनिवे यो गेममा 4 नम्बरसहित भाउजूले जित्नु भएको छ र अतीत दाईको 3 नम्बर मात्रै है त।
ओके, हार भएको छ,
होइन, हार त नभनेलाई जस इट्स अलिकति इन्ट्रेस्टिङ रमाइलो केही गर्नु खोजेको।
जस रमाइलो।
यो गेममा चाहिँ खासमा यो चुकुल यसले चाहिँ तपाईँको एउटा अल्गोरिदम बेस्ड प्रफिट अप्टिमाइजर, त्यो मार्केटमा डिसिसन लिनलाई चाहिँ सपोर्ट गर्ने एउटा सिस्टम हो उहाँहरूको। यो गेमलाई चाहिँ उहाँहरूले चाहिँ जसले जित्नुहुन्छ उहाँको लागि चाहिँ, जस्तो अब भाउजूले जित्नुभयो एज अ विनर, उहाँलाई चाहिँ एउटा सानो गिफ्ट ह्याम्पर, यहाँभित्र के छ चाहिँ मलाई पनि थाहा छैन।
आहा, ओहो, ल ल, thank you,
Thank you.
र अब दाइलाई पनि के अब दुखी बनाएर पठाउनु भनेर होइन। सो यो चाहिँ अतीत दाइलाई चुकुलको तर्फबाट है त।
ल ल, thank you, thank you very much to Chukul also.
एकदमै रमाइलो कुराकानीहरू गऱ्यौँ, कति मार्केटका कुराहरू गऱ्यौँ, कति एकदमै यो जुन प्र्याक्टिकल कुराहरू होइन, कसरी चाहिँ एउटा के भन्ने होला आइडियल प्यारेन्टिङका कुराहरू, बच्चाहरूलाई कसरी हुर्काउँदा राम्रो, कसरी चाहिँ बच्चाहरूले सिक्दो रहेछन् कुराहरूलाई अझै राम्रोसँग त्यो इन्भाइरोमेन्ट कसरी क्रिएट गर्ने त बच्चाहरूले आफैले अब चाहिँ कुनै पनि कुरा मैले फ्रीमा पाउँदो रहन्छु, त्यसको लागि चाहिँ मैले काम गर्नु पर्दो रहेछ भन्ने कुरा बच्चैदेखि कसरी डेभलप गर्ने भन्ने कुरा भाउजूले यस्तो मजाले त्यो इक्जाम्पल दिनुभयो। मलाई त एकदमै I opening लाग्यो होइन। अब यो त मलाई के भन्नु मन छ भनेदेखि मलाई त अहिले नै काम लाग्दैन किनकि मेरो बच्चाहरू छैनन् होइन, जसको हुनुहुन्छ, किनकि एकदमै काम लाग्ने कुरा आयो नि त, यो चाहिँ एकदमै एकदमै मन पऱ्यो र अरू थुप्रै कुराहरू गऱ्यौँ यो समयको लागि। त्यसपछि यो कुराकानी जुन हामीले गऱ्यौँ, यो यसलाई चाहिँ यो हुनको लागि जुन टाइम दिनुभयो यहाँहरूले, एकदमै धेरै धेरै धन्यवाद दुईजनालाई। Thank you
ल, thank you,
Thank
very much.
thank you very much.
you, thank you हामीलाई पनि बोलाइदिनु भएकोमा, हाम्रो कुराहरू राख्न पायौँ होइन।
त्यही त, त्यही त।
हजुर।
हस्, thank you very much.